यो तपाईँहरूको उपस्थित मात्र हो।
यहीँ हो सर, यहीँ हो।
हजुर, यहीँ गर्नु।
प्रमुख अतिथि मेयरको आगमन भइसकेको छ र उहाँलाई हामी स्वागत गर्दछौँ। अब हाम्रो कार्यक्रम विधिवत रूपमा सुसञ्चालन हुनेवाला छ। सबै महानुभावहरूलाई यथा स्थानमा बसेर कार्यक्रमको शोभा बढाइदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
अब म कार्यक्रम साङ्ला गाउँ पञ्चायतमा विद्यालयको शुभारम्भ गर्नुभएको थियो, एउटा शिक्षाको ज्योति रोप्नु भएको थियो, छर्नु भएको थियो। त्यो आज फल्दै फुल्दै झाँकिँदै मौलाउँदै र हाम्रो प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ। आजको यस कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुनको निम्ति विनम्र अनुरोध गर्दछु। त्यसै विशिष्ट अतिथिको रूपमा उपप्रमुख तारकेश्वर नगरपालिकाको कृष्ण गोर्खाकोलीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको रूपमा प्रमुख शिक्षा विकास तथा समन्वय इकाइ काठमाडौँका श्री श्याम प्रसाद अधिकारीज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै सङ्घीय र सामाजिक समिति तारकेश्वर नगरपालिकाका परशुराम आर्यनज्यूलाई विशेष अतिथिको रूपमा म तारकेश्वर युवा तथा खेलकुद शाखा तारकेश्वर नगरपालिका श्री सन्तोष खनाललाई म अतिथिको आसन ग्रहणका निम्ति म यहाँ हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अतिथि आसन ग्रहणको क्रम जारी नै रहनेछ र म सबै महानुभावहरूलाई यहाँ निम्ता गर्दै जानेछु र यहाँहरूले आसन ग्रहणको निम्ति म यहाँ निम्त्याउँछु। त्यस्तै श्री लक्ष्मी श्रेष्ठ वडा सदस्य, सम्झना मुदार वडा सदस्य, विमल तामाङ वडा सदस्य, अमर तामाङ सभापति नेपाली काङ्ग्रेस, प्रकाश ढकाल नेकपा एमाले उपाध्यक्ष, हरि देवकोटा अध्यक्ष नेकपा माओवादी, नवराज देवकोटा सभापति राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रकाश ढकाल अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी, समाजवादी पार्टी नेपालका नारायण अधिकारी। यहाँहरू पार्टी प्रतिनिधिहरू तथा पार्टीका पदाधिकारीज्यूहरू वा अध्यक्षज्यूहरूलाई म व्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस विद्यालयका प्रधान अध्यापक डाक्टर टिकाराम भट्ट सरलाई पनि म आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर पूर्ण प्रसाद तिमल्सिना सरलाई, उहाँ चाहिँ हाम्रो वडा सदस्य अच्युतराज कुँवरलाई पनि मैले यहाँबाट हार्दिक आमन्त्रण गरिराखेको छु। आइदिनु होला, कृपया आइदिनु होला। यसै गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष जगन्नाथ राजबालज्यूलाई पनि म मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरेर विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई पनि म आमन्त्रण गर्दछु। सुरेश केसी, स्वस्थानी अधिकारी पराजुली, लक्ष्मीनारायण खड्गी, अध्यक्ष बिहानी बहुउद्देश्य सहकारी संस्था लिमिटेड हाम्रो हरिदाई, उहाँलाई पनि मैले आसन ग्रहणका निम्ति मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरेर म सीमा नेपालका राजकुमार श्रेष्ठ आइपुग्नु भएको छैन भने पनि मैले उहाँलाई आसन ग्रहण गराउनेछु आइसकेपछि। धन्यवाद। हामीलाई अलिकति नेकपा माओवादीका अध्यक्ष हरि देवकोटालाई पनि मैले पार्टी प्रतिनिधिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। हरि देवकोटाज्यू कृपया आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
व्यासमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक।
श्री परशुराम अर्यालज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ। त्यसै गरी विशेष अतिथिकै रूपमा युवा शिक्षा तथा खेलकुद शाखा तारकेश्वर नगरपालिकाका प्रमुख श्री पदमबहादुर केसीज्यूलाई पनि म यहाँ सम्बोधन गर्न चाहे। अतिथिको रूपमा शाखा अधिकृत युवा शिक्षा तथा खेलकुद शाखा तारकेश्वरका श्री सन्तोष खनालज्यू, आजको यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न पार्टीका पार्टी अध्यक्ष वा प्रतिनिधिज्यूहरू, यस विद्यालयका प्रधानाध्यापक आदरणीय डाक्टर टीकाराम भट्टज्यू, यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सदस्यज्यूहरू, पूर्व शिक्षक अभिभावक सङ्घका संयोजक सदस्यज्यूहरू, वर्तमान विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, वर्तमान विद्यालय वर्तमान शिक्षक अभिभावक सङ्घका सम्पूर्ण संयोजक लगायत सदस्यज्यूहरू, हाम्रो निम्तालाई स्वीकार गरी यहाँ पाल्नुभएका पूर्व विद्यालयका प्रधानाध्यापक आदरणीय गोविन्द प्रसाद दुलालज्यू, ऋतु प्रसाद चौलागाईज्यू, विद्यालयलाई विभिन्न बखतमा विभिन्न तरिकाले सहयोग पुर्याउँदै आएका विभिन्न सङ्घ संस्था, लेले सामुदायिक विकास केन्द्र, New Light Foundation, China Foundation जस्ता संस्थाका प्रमुखज्यूहरूलाई हामीले यहाँ निमन्त्रणा गरेका थियौँ। उहाँहरू हाम्रो यस विद्यालयको नजिकै रहेको बिहानी बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष आदरणीय हरि अधिकारीज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। त्यसै गरी यस विद्यालयका पूर्व शिक्षक, पूर्व सहप्रधान अध्यापकज्यूहरू, यस विद्यालय वरपर रहनुभएका समाजसेवीज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, यस विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू, मेरा सहकर्मी शिक्षक कर्मचारी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, मिडियाकर्मी, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्ण मैले मेरो सम्बोधनमा छुटाएँ भने पनि यो प्राङ्गणमा रहनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा म साङ्ला बालकुमारी माविको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अभिभावक लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा साङ्ला बालकुमारी माविको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दछु। आजको दिन विशेष दिन हो। विद्यालयमा हामीले थुप्रै पर्वहरू मनाउने गर्छौँ। सरस्वती पूजा, शहीद दिवस, अभिभावक दिवस, थुप्रै थुप्रै हामी दिवसहरू मनाउने गर्छौँ। ती मध्येमा सबैभन्दा महत्त्वपूर्ण दिवस भनेको आजको दिन हो। आजको दिनमा हामीले यो समारोहमा विभिन्न कार्यक्रमहरू राखेका छौँ। विभिन्न नृत्यहरू छन्, गीतहरू छन्। हाम्रो यस कार्यक्रममा पूर्व विद्यालयमा अध्यापन गरिसक्नुभएका शिक्षक, प्रधान अध्यापकज्यूहरू, विशेष अध्यक्षज्यूहरू सबैलाई सम्मान गर्ने कार्यक्रम पनि छ। हाम्रो शिक्षकको नृत्य पनि छ। त्यसैले यस साङ्ला बालकुमारी माविको स्थापनार्थ लागि पर्नुहुने तत्कालीन अवस्थाको विद्यालय सञ्चालक समितिका संस्थापक विद्यालय संस्थापक अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र यो विद्यालयको स्थापना गर्नको लागि लाग्नुभएका, खटिनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा मैले हार्दिक नमन गर्न चाहन्छु। यो बेलामा विद्यालयको तर्फबाट म स्मरण गर्न चाहन्छु र कतिपय महानुभावहरू दिवंगत भइसक्नु भएको होला, उहाँहरूलाई म हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, विद्यालय भन्ने बित्तिकै तिनवटा कुराले मिलेर बनेको हुन्छ। त्यो तिनवटा कुरा भनेको एउटा विद्यार्थी हो, एउटा शिक्षक हो, र एउटा अभिभावक हो। यसरी तीनटा चिज मिलेर बनेको एउटा त्रिभुज विद्यालय हो भन्न सकिन्छ। जसरी एउटा त्रिभुज बन्नको लागि तीनटा भुजाको बराबर आवश्यकता पर्छ, त्यसै गरी एउटा विद्यालयलाई एउटा गुणस्तरीय शिक्षाको थलो बनाउनको लागि यो तिनैवटा पक्षको महत्त्वपूर्ण भूमिका रहन्छ। विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै अनुशासित भएर आफ्नो अध्ययन गर्ने एउटा मात्रै हाम्रो अहिलेको काम हो भनेर त्यसमा लाग्नुपर्ने हुन्छ। विद्यालयका गुरु, घरमा अभिभावक, आमा बुवाले भनेको मान्नुपर्ने हुन्छ, गृह कार्य गर्नुपर्ने हुन्छ, आफ्नो अध्ययनलाई समय मिलाएर गर्नुपर्ने हुन्छ, होमवर्क गर्नुपर्ने हुन्छ, विद्यालयले दिएको प्रोजेक्ट वर्क समयमै ल्याएर बुझाउनु पर्ने हुन्छ, व्यवहारिक ज्ञानहरू सिक्नुपर्ने हुन्छ र ती व्यवहारिक ज्ञानलाई हाम्रो दैनिक जीवनमा प्रयोग गर्ने अभ्यास पनि गर्नुपर्ने हुन्छ। विद्यालयका कुरा गएर घरमा गर्नुपर्ने हुन्छ, घरका कुरा आएर विद्यालयमा गर्नुपर्ने हुन्छ। किनभने विद्यालय पनि एउटा परिवार जस्तै हो र विद्यालय पनि एउटा सानो समाज नै हो। त्यसकारण समाजका सबै कुरा विद्यालयमा मिल्छन् र विद्यालयका सबै कुरा घरमा समाजमा पनि मिल्छन्। त्यसै गरी अभिभावकज्यूहरू हुनुहुन्छ, हजुरहरू त झनै महत्त्वपूर्ण। विद्यालयमा हामी शिक्षकहरूसँग विद्यार्थी भाइ बहिनीहरू जम्मा 6 घन्टा रहनुहुन्छ भने हजुरहरूसँग 18 घन्टा रहनुहुन्छ। त्यसकारण आफ्ना बालबालिकाहरूको सुत्ने समय, खाने समय, अध्यापन गर्ने समय, अध्ययन गर्ने समय लगायत अन्य विभिन्न कुराहरू, स्वास्थ्य सम्बन्धी कुराहरूदेखि लिएर हरेक कुराको ख्याल गर्ने जिम्मेवारी अभिभावकज्यूहरूको छ। त्यसैले म अभिभावकज्यूहरूलाई आफ्ना बालबालिकाको लागि विद्यालयमा अलि धेरै उपस्थित हुनको लागि पनि म अनुरोध गर्दछु। खालि हाम्रो रिजल्टको दिन विद्यार्थी पास भयो कि फेल भयो कि भन्नको लागि मात्रै विद्यालयमा उपस्थित हुने होइन। उहाँहरूलाई बीचबीचमा विद्यालयमा गएर बालबालिकाहरूलाई हौसला प्रदान गर्न सकिन्छ। कतिपय बालबालिकाहरूले त मेरो बुवा आमा विद्यालयमा आउनुहुन्छ, सोध्नुहुन्छ, टिचरले मेरो बारेमा भनिदिनुहुन्छ भन्ने कारणले पनि उहाँहरूलाई पढ्नको लागि मोटिभेट गरिराखेको हुन्छ। त्यसैले म अहिले जति आइराख्नु भएको छ त्योभन्दा बढी अभिभावकज्यूहरूलाई विद्यालयमा उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र हामी शिक्षकहरूको भूमिका त झन् हजुरहरूलाई थाहा नै छ। यदि अभिभावकज्यूहरू विद्यालयमा आइरहनु भयो भने हामीले गरेका असल अभ्यासहरू पनि हजुरहरूलाई थाहा हुनेछ र हामीले गरेका कमी कमजोरीहरूमा पनि हजुरहरूले सुझाव दिने मौका पाउनुहुनेछ र हामीले पनि सुधार्न सक्दछौँ। यति मात्रै होइन, विद्यालयलाई एउटा राम्रो विद्यालय बनाउनको लागि, विद्यालयका विविध समस्याहरूलाई समाधान गर्नको लागि शिक्षा विकास तथा समन्वय इकाइ, नगरपालिका, नगरपालिका शिक्षा शाखा, सम्बन्धित विद्यालयको वडा लगायत विभिन्न सङ्घ संस्थाहरूको पनि त्यसै गरी भूमिका रहन्छ। हामी सबै मिलेर विद्यालयलाई राम्रो विद्यालय बनाऊ भन्ने सानो शुभकामना अथवा स्वागत मन्तव्य राख्दै 2081 सालको नववर्षको उपलक्ष्यमा म हार्दिक मङ्गलमय यहाँहरूमा शुभकामना व्यक्त गर्दै विशिष्ट प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक स्वागत गर्दै म मेरो सानो स्वागत मन्तव्य यहीँ अन्त गर्छु। स्वागतम, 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 सुस्वागतम। धन्यवाद।
मञ्चमा आसन ग्रहण गर्नुको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हाम्रा समाजसेवी कुमार तिमल सिन्हाज्यूलाई पनि म यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्छु। कुमार तिमल सिन्हा दाई। हाम्रो
धेरै छन् साथी मिलेर पढ्छौँ, बन्नु छ मनुष्य। बिन्ती छ गुरु दिनुहोस् हामीलाई नबिलो भविष्य। यो सभ्य समाज हो पाठशाला सबैको पाएक, यही परिवेश छ हाम्रा निम्ति आनन्ददायक। आजको दिन मनाउन लाग्यौँ वार्षिक उत्सव, शब्दका माला लिएर गर्छौँ अतिथि स्वागत। गुरुकै माया ममता पाई अगाडि बढ्नु छ, चुनौती रूपी पहाडहरू हामी सन्तति सबै स्वागत। सम्पूर्ण हाम्रा अतिथिलाई गर्छौँ स्वागत। 72 वर्ष पुगेको हाम्रो वार्षिक उत्सव हर्षित भई मनाउन लाग्यौँ, गर्दछौँ स्वागत। कर्तव्यलाई पालना गर्न सबैले जानियो, ज्ञानको सिँढी चढेर समाज अगाडि जाने हो। ज्ञानको भोक जगाइदिने गुरु विद्यार्थी, पालना गर्छौ नियम नीति सिकेर सुअर्थी। गुरुले गर्ने अथक प्रयास सम्झेर फगत, अर्पण गर्छु हृदयदेखि सदैव स्वागत। गुरुले गर्ने अथक प्रयास सम्झेर फगत, अर्पण गर्छु हृदयदेखि सदैव स्वागत। बाबा र आमा हामीलाई सफा पोसाक लगाई दिनुहोस् जान पाठशाला जान्छौँ रमाई रमाई। जान पाठशाला जान्छौँ रमाई रमाई। सकल हाम्रा विचार वृत्ति निकाल्न पर्नेछ, आनन्द रूपी ज्ञानको सागर पौडीमा तर्नु छ। यो दिव्य मौका जुराइदिने अग्रज समाज, गर्दछौँ हामी सम्पूर्णलाई खुलेर स्वागत। वार्षिक उत्सव यो समारोह अतिथि स्वागत, सफल बनोस् यो दिन स्वागत स्वागत। वार्षिक उत्सव यो अतिथि स्वागत, सफल बनोस् यो दिन स्वागत स्वागत। स्वागतम स्वागत,
Going to deliver a short speech dedicated to all our beloved parents. Welcome to Sangla Balkumari Secondary School's premises for Parents' Day celebration. Today, we are proud to honor and express our deepest gratitude to the guiding lights of our lives, our parents. From the very first time we have entered this world, our parents have been there for us, nurturing, supporting, and loving us unconditionally. Dear parents, your unwavering dedication and sacrifice have molded us into the individuals we are today. You have always taught us valuable lessons, instilled within us the importance of kindness and compassion. Dear parents, you are our first teacher. You have toiled days and nights on giving a beautiful shape to our values, attitudes, and behaviors. As we grow, you continue to support our educational journey by fostering a love for learning. You provide us with encouragement by creating a conducive environment to learn. You are the primary power for guiding us, instilling discipline, and cultivating essential life skills to tackle with academic challenges. So, here I can see our parents' parent, the mayor, deputy mayor, and education officers from Tarakeswar Municipality who have always been guiding us to make Sangla Balkumari a learning home. Thank you.
My school, my pride. In Tarakeswar, Sivapuri Mountain Rise, stands Sangla Balkumari, a school so wise, with walls of learning strong and tall, where dreams take flight for one and all. In every classroom, minds ignite, with glowing knowledge shining bright. Teachers guide with hearts so kind, helping students to seek and find. In corridors filled with laughter's ring, friends gather, together they sing. In playground where joy takes its stance, memories made in every dance. Books open wide, curiosities call. In Sangla Balkumari, we stand tall.
Learning and growing day by day in this school where dreams find our way. So here we are with our mayor and deputy mayor, proud and true, where learning's journey begins anew. In Tarkeshwar Mahadev's embrace, we proudly hail, Sangla Balkumari is our shining trail. Sangla Balkumari is our shining trail. Thank you.
यस कार्यक्रममा हाम्रै विद्यालयका प्रधानाध्यापक डाक्टर टिकाराम भट्टज्यू, प्रधानाध्यापकज्यूलाई म यहाँ आफ्नो विद्यालयको तर्फबाट सानो प्रतिवेदन पेश गर्नको निम्ति म हार्दिक आमन्त्रण गर्दछु।
एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री विदुर सापकोटाज्यू, प्रमुख अतिथि हाम्रा अभिभावक तारकेश्वर नगरपालिकाका प्रमुख श्रद्धेय श्री कृष्णहरि महर्जनज्यू, विशिष्ट अतिथि एवं तारकेश्वर नगरपालिकाका उपप्रमुख श्रद्धेय श्री सिर्जना बुर्लाकोटी अर्यालज्यू, विशेष अतिथि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख श्री बिचारी प्रसाद अधिकारीज्यू, 1 नम्बर वडा कार्यालयका वडा सदस्यज्यूहरू, तारकेश्वर नगरपालिका सामाजिक समितिका संयोजक एवं 3 नम्बर वडाका वडा सदस्य अध्यक्ष श्री परशुराम अर्यालज्यू, तारकेश्वर नगरपालिकाका नगर शिक्षा अधिकारीज्यू, विभिन्न राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, तारकेश्वर नगरपालिकाका नगर शिक्षा अधिकृतज्यू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, ड्यासमा आसीन अन्य अतिथिज्यूहरू, अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यू एवं सम्पूर्ण उपस्थित महानुभावहरू, सबैभन्दा पहिला त म आजको दिनमा एकदम हर्षित भएको छु।
डाक्टर।
यो हर्षित हुनुको कारण चाहिँ हाम्रो विद्यालयमा 2054 साल चैत्र 25 गते, अहिले ड्यासमा यहाँहरूले देख्नुहुन्छ प्यारा विक्रम कुँवरज्यूलाई, उहाँले सुरु गर्नुभएको रहेछ यो प्रथम अभिभावक दिवस। जुन कुरा हामीले लगभग एक महिना अगाडि मात्रै थाहा पाएपछि यो टाइम मिलेको देखेर धेरै वर्ष पहिलेदेखि हामी अभिभावक दिवस मनाउने मनाउने भन्दै जाँदा डेट थाहा पाउन नसकेको अवस्थामा अहिले छोटै समयमा पनि हामीले यो अभिभावक दिवस मनाएका छौँ र यसमा कतिपय अवस्थामा हाम्रो यो पहिलो कार्यक्रम हो। लौ त भन्ने भने म प्रधानाध्यापक भइसकेपछि अहिलेको 10 वर्षको अवधिमा हामीले यो कार्यक्रम पहिलो पटक आयोजना गरेका छौँ र यसलाई अब आगामी वर्षदेखि वर्षेनी रूपमा निरन्तर दिने म प्रतिबद्धता व्यक्त गर्दछु। विषम म पहिला विद्यालयको थोरै ऐतिहासिक पृष्ठभूमिको बारेमा भन्न गइरहेको छु। विषम 2007 सालमा प्रजातन्त्रको उदय सँगसँगै शिक्षाको लहर गाउँ गाउँ र टोल टोलमा पुर्याउने लक्ष्य अनुरूप यहाँका समाजसेवी, बुद्धिजीवी, सर्वसाधारण र स्थानीय बासिन्दाहरू बसी एक आपसमा छलफल गरी समाजसेवी श्री टङ्क विक्रम कुँवर, कृष्णमान सिंह, सुकुन्दवीर कुँवरको नेतृत्वमा विषम 2008 सालमा भाषा पाठशालाको रूपमा वडा नम्बर 6 मा पर्ने घरेलु भवन धर्मस्थली गाविस निवासी श्री हरिप्रसाद घिमिरेको नेतृत्वमा यस विद्यालयको स्थापना गरिएको थियो। तात्कालीन समयमा विद्यालय सञ्चालक समितिमा रहेर रचनात्मक भूमिका निभाउनेहरूमा श्री टङ्क विक्रम कुँवर, लालबहादुर तामाङ र रामकृष्ण श्रेष्ठ हुनुहुन्थ्यो। यसरी विषम 2008 सालबाट सञ्चालन भएको यस विद्यालयले 34 सालसम्म प्रावि स्तरमा नै रही सेवा प्रदान गर्दै आयो। 34-35 सालमा स्थानीय समाजसेवी तथा राजनीतिक कर्मी श्री शम्भुमान सिंह कुँवरको सक्रियतामा हालको स्थानमा विद्यालय स्थानान्तरण गरी विद्यालय भवन निर्माण गर्नुको साथै विद्यालय सञ्चालन हुँदै जाँदा 42-43 सालतिर विद्यालयको पराले छानोबाट पानी चुइन गई पठन पाठनमा बाधा पुग्न गएको अवस्थामा पुनः मर्मत कार्य गर्न तत्कालीन जिल्ला पञ्चायत उपसभापति समेत रहनुभएका श्री शम्भुमान सिंह कुँवरको सक्रियतामा करिब 90,000को लागतमा विद्यालय मर्मत तथा जस्ताको छानो हाली पानी चुहेर पठन पाठन बन्द हुने अवस्था रोकिन गई विद्यालय सुचारू रूपमा सञ्चालन भई 54-55बाट मावि तह सञ्चालन हुँदै आयो। यसरी शैक्षिक सत्र 55-56 सालमा पहिलो पटक यो विद्यालय देशभरका विद्यार्थीहरूको फलामे ढोकाका रूपमा परिचित साबिक एसएलसी र हाल एसईई परीक्षामा सामेल भयो। विद्यालयमा मावि तहमा विषयगत शिक्षकको अभाव र शैक्षिक पूर्वाधारको न्यूनतम व्यवस्था नहुँदा प्रवेशिका परीक्षाहरूका सुरुको अवधिमा त्यति राम्रो नतिजा प्राप्त भएन। पछिका दिनहरूमा उक्त परीक्षाहरूमा क्रमशः सुधार हुँदै आएको छ। शैक्षिक वर्ष 55-56 को अवधिसम्म विद्यालयमा शिक्षक दरबन्दी एउटा पनि नभएको अवस्था थियो। त्यसपछि 2079 सालसम्ममा हामीसँग निमाविमा 4वटा, प्राविमा 8वटा र माविमा 9जना गरी अहिले यहाँ 12जना, सबभन्दा पहिला हामीसँग 12जना शिक्षक मात्रै थियो, 8 4 निमावि र प्राविको गरेर। त्यसपछि 79 सालसम्मको अवधिमा हामीसँग उच्च मावि तहमा 2वटा दरबन्दी, माविमा स्थायी 3 र रात 4 गरी जम्मा 7, निमाविमा स्थायी 4 र रात 2 गरी 6, प्राविमा स्थायी 6 र बाल शिक्षामा 3, कर्मचारी 1, सहायक कर्मचारी 2 गरी जम्मा 27जना शिक्षक तथा कर्मचारीहरू हाल यस विद्यालयमा कार्यरत हुनुहुन्छ। हाल यस विद्यालयलाई अग्रगति लाने कार्यमा विशेष सहयोग पुर्याउनु हुने महानुभावहरूमा श्री शम्भुमान सिंह कुँवर, श्री प्यारा विक्रम कुँवर, श्री शिवराज कुँवर, ध्रुवबहादुर केसी, श्री श्यामराज कुँवर, श्री लवप्रसाद ढुङ्गाना, माधवप्रसाद तिमल्सिना, राजन थापा, रमेश मान सिंह कुँवर, शम्भुबहादुर कार्की, भरत भट्ट, राजन पिडारी, ध्रुव ढकाल तथा पूर्व प्रहरू गोविन्द प्रसाद दुलाल र ऋतुप्रसाद चौलागाई लगायत पूर्व सहायक प्रहरू उत्तम कुमार केसी लगायत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, पूर्व अध्यक्ष सानुकाजी थापा लगायत पदाधिकारीहरू, निवर्तमान विद्यालय अभिभावक शिक्षक सङ्घका पूर्व संयोजकहरू विशाल तिमल्सिना, योगबहादुर सापकोटा तथा निवर्तमान संयोजक बचुराम ढकाल लगायत अन्य पदाधिकारीहरू तथा तारकेश्वर नगरपालिका 1 नम्बर वडा कार्यालयका वडा अध्यक्ष जो अहिले विदुर सापकोटा, जो अहिले हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ र यस विद्यालयका शिक्षक कर्मचारी र हाम्रा यस तारकेश्वर नगरपालिका वडा नम्बर 1 भित्रका राजनीतिक दलका साथीहरू सबैजनाको सहयोगमा यो विद्यालय मैले अघि भनिसकेँ त्यो अवस्थाबाट अहिलेको अवस्थामा आएको अवस्था छ। विद्यालयलाई आवश्यक भौतिक तथा शैक्षिक पूर्वाधार पुर्याउनमा अन्य सङ्घ संस्थाहरूले पनि यहाँ एकदमै ठुलो भूमिका खेलेका छन्। जस्तो कि प्लान इन्टरनेसनलले यो भवन पहिला बनाइदिएको छ 52 सालमा। त्यस्तै गरी लेले विकास सामुदायिक विकास केन्द्र, गुड नेबर इन्टरनेसनल भन्ने संस्थाले हाम्रो विद्यालयमा थुप्रै विद्यार्थीहरूलाई 2057 सालदेखि नै छात्रवृत्ति प्रदान गरी यो चाहिँ नि विद्यार्थीहरूलाई पठन पाठनमा सहयोग गरेको छ। त्यस्तै जिएए गोदावरी अलमुना एसोसिएसनले पनि विद्यालयमा निकै ठुलो सहयोग गरेको छ र हाल अहिलेको अवस्थामा चाइना फाउन्डेसन र न्यू लाइट फाउन्डेसनले विद्यालयमा विद्यार्थीहरूलाई खाजा उपलब्ध गराएको अवस्था रहेको छ। यसरी विभिन्न आरोह अवरोहलाई पन्छाउँदै यस विद्यालयले 2055 सालमा आफ्ना विद्यार्थीहरूलाई पहिलोपटक साबिक एसएलसी परीक्षामा सामेल गराउन सफल भए पश्चात हालका वर्षहरूमा भने एसईई परीक्षाको नतिजा सन्तोषजनक नै रहेको छ। विद्यालयमा मावि तहमा अध्यापन गर्ने विषयगत शिक्षकको अभाव र शैक्षिक पूर्वाधारको न्यूनतम व्यवस्था समेत नभएकाले सुरुका वर्षहरूमा साबिक एसएलसी हाल एसईई परीक्षाको नतिजा त्यति सन्तोषजनक रहन नसके तापनि निवर्तमान प्रधानाध्यापक श्री ऋतुप्रसाद चौलागाई तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री माधव प्रसाद तिमल्सिना, लवप्रसाद ढुङ्गाना, श्यामराज कुँवर जस्ता उच्च विचार बोक्नुभएका महानुभावहरूको अगुवाईमा यस क्षेत्रका राजनीतिक कर्मी लगायत विभिन्न तह र तबकामा आबद्ध महानुभावहरूलाई समेटी विभिन्न चन्दादाता महानुभावहरू तथा तत्कालीन साङ्ला गाविसको कार्यालयलाई समेत सक्रिय बनाई 2064 सालमा यस विद्यालयलाई उच्च माध्यमिक तहमा स्तरोन्नति गरी हाल शिशु कक्षादेखि 12 कक्षासम्मका पठन पाठनहरू भइरहेको छ। हाल विद्यालयको भौतिक अवस्थाको कुरा गर्दा विद्यालयको 3वटा पक्की भवन, छात्र र छात्राको लागि छुट्टै शौचालय, विज्ञान तथा कम्प्युटर प्रयोगशाला, कम्पाउन्ड घेरावाला एउटा smart board, projector, CC camera जस्ता सुविधाहरू विद्यालयमा रहेका छन् भने हालै मात्र नगरपालिकाको सहयोगमा विद्यालयमा सुविधा सम्पन्न सभा हल बनाइएको छ भने विद्यालयको सम्पत्ति सुरक्षा हेतु एकजना सुरक्षा गार्डको आवश्यकता टटकारो महसुस भएको छ। विद्यालयको शैक्षिक अवस्थाको कुरा गर्दा औसत शैक्षिक उपलब्धि भने 50%मा नै चित्त बुझाउनु परेको छ। यसलाई वृद्धि गर्न र हालको शैक्षिक उपलब्धिलाई वृद्धि गर्न विद्यालयले आगामी शैक्षिक सत्रदेखि क्रियाकलापमा आधारित शिक्षण गर्ने नीति लिएको छ। अङ्ग्रेजी माध्यममा अध्ययन अध्यापन गरिने यस विद्यालयमा स्थानीयहरूको संस्थागत विद्यालयप्रतिको मोहलाई भने कम गरी विद्यालयप्रति अपनत्व देखाउने बनाउन विद्यालयले खास पहल गर्नुपर्ने देखिन्छ। विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्तर्गत हाजिरी जवाब, वाद विवाद, नृत्य, मार्शल आर्ट्स, स्काउट, बाल क्लब जस्ता विविध क्रियाकलापहरू सञ्चालित रहेका छन्। तारकेश्वर नगरपालिकालाई शैक्षिक हब बनाउने नीति लिएर अघि बढ्नुभएका श्रद्धेय नगर प्रमुखज्यूको सपनालाई साकार बनाउन विद्यालय प्रतिबद्ध रहेको छ। तारकेश्वर नगरपालिकाले सामुदायिक विद्यालयको शिक्षा सुधार गर्न गरिएको ठुलो लगानीलाई विद्यालयले गम्भीर रूपमा लिएको छ र शैक्षिक उपलब्धि वृद्धि गर्न विद्यालय प्रतिबद्ध रहेको छ। विद्यालयमा स्वास्थ्य सेवामा सरल पहुँच बनाउन विद्यालय नर्सको आवश्यकता, 21औं शताब्दीको सिप विकासका लागि एक शिक्षक एक ल्यापटपको माग, क्रियाकलापमुखी अध्ययनको नीति लिएको, खेलकुद तथा अतिरिक्त क्रियाकलापको शिक्षक डिस्प्ले बोर्डको आवश्यकता, विषयगत दरबन्दीको आवश्यकता रहेका छन् भने विद्यालय सेवा क्षेत्रभित्र धेरैवटा विद्यालयहरू भएका कारण विद्यार्थी सङ्ख्यामा वृद्धि गर्न हाल 1-1.5 घन्टा हिँडेर विद्यालय आउने बालबालिकाहरूको लागि एउटा स्कुल बसको आवश्यकता रहेको छ। मैले यसलाई जोड गरेर फेरि पनि मेयर साहबलाई सुनाउन चाहेँ। र हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीहरू गुर्जे भन्ज्याङदेखि पनि हाम्रो विद्यार्थीहरू आउने थिए 1-2 वर्ष अघिसम्म, अनि अहिले बन्द भएको छ। त्यस्तै अहिले हालमा चाहिँ हाम्रो विद्यार्थीहरू पद्मचक्र र फुटुङ नागपोखरी लगायत भत्केको पुलदेखि विद्यार्थीहरू आउने हुँदा एउटा स्कुल बस हामीसँग भइदियो भने सम्भवतः विद्यार्थी सङ्ख्या अझै बढाउन सकिने मैले आशा लिएको छु। अर्को एउटा राम्रो पक्ष चाहिँ मैले के भन्न चाहेँ यहाँ भने हाम्रो सानो कक्षाहरूमा जसरी तारकेश्वर नगरपालिकाले अहिले रातो बङ्गलासँग कोअर्डिनेट गरेर शिक्षकहरूलाई जुन तालिमहरू दिएको छ, हामी रातो बङ्गला स्कुल भिजिट गर्दा रातो बङ्गला स्कुलमा गरिएका अलमोस्ट क्रियाकलापहरू हाम्रो विद्यालयमा पनि सञ्चालित छन्। तर के भइराखेको छ, यो के कमी हो, केले गर्दा हामी अगाडि बढ्न सकिरहेका छैनौँ, त्यस्तै शिक्षा हामी किन दिन सकिरहेका छैनौँ, यसको अनुसन्धान हुँदैछ। तसर्थ म यो सबै कुराको सामान्यतया हेर्दाखेरिमा चाहिँ आर्थिक अभाव अलि महत्त्वपूर्ण हुने रहेछ कि जस्तो लाग्छ। त्यसैले मेयर साहबले अहिले एकदमै शिक्षालाई अगाडि बढाउन धेरै ठुलो चाहिने लगानी सुरु गर्नुभएको छ। यो लगानीलाई हामीले सार्थक बनाउन जरुरी पनि छ र त्यो कार्यमा हामी साङ्ला बालकुमारीको तर्फबाट प्रतिबद्ध पनि छौँ। विद्यालयको सामाजिक अवस्थाको कुरा गर्दा विद्यालयले समुदाय लक्षित कार्यक्रम सञ्चालन गर्न नसकेर हो वा स्थानीयहरूको संस्थागत विद्यालयप्रतिको मोहले हो, स्थानीय छात्र छात्राहरू भने कमै रहेका छन्। यस विद्यालयमा धेरैजसो विद्यार्थीहरू माइग्रेटेड अभिभावकका विद्यार्थीहरू हुने हुँदा जता काम पायो विद्यार्थी अभिभावकहरू त्यतै बसाइँ सराई गर्ने हुँदा प्राय अन्तिम परीक्षासम्ममा 10-8 जना विद्यार्थीहरू, जस्तै अहिले 500 हाम्रो 454 जना विद्यार्थीमा लगभग लगभग 50 जना विद्यार्थी जति माइग्रेट भइसकेको अवस्था रहेको छ। यस सन्दर्भमा म यहीँबाट एउटा प्रतिबद्धता व्यक्त गर्दछु। स्थानीय अभिभावकहरूले आफ्नो चाहना अनुरूपको शिक्षण गर्न हामी शिक्षकहरू जुनसुकै मूल्य चुकाउन पनि तयार रहन्छौँ। आउनुहोस्, हातेमालो गरौँ, हाम्रो विद्यालयमा विद्यार्थीहरू भर्ना गर्नुहोस्। हामी हर पल संस्थागत विद्यालयमा गरिएका हर क्रियाकलाप गर्न हामी तयार छौँ। हामीलाई केवल तपाईँहरूको माया र स्नेहको आवश्यकता रहेको छ। विद्यालयको आर्थिक अवस्था, यस विद्यालयको दिगो आर्थिक स्रोत भनेको तारकेश्वर नगरपालिकाबाट प्राप्त अनुदान नै हो। हाल तारकेश्वर नगरपालिकाबाट यस विद्यालयमा स्थायी अस्थायी राहत, बाल शिक्षक कर्मचारी तथा सहायक कर्मचारीका दरबन्दीमा कार्यरत शिक्षकहरूको तलब भत्ता, PCF non salary, मसलन्द, छात्रवृत्ति, विद्यालय सुधार योजना, विद्यालय सञ्चालन जस्ता विभिन्न शीर्षकहरूमा अनुदान उपलब्ध हुने गरेको छ। विद्यालयको आर्थिक अवस्था निश्चित रूपमा समुदायसँग निर्भर रहन्छ। स्थानीय समुदायको आर्थिक अवस्था जति सबल र सुदृढ हुन्छ, विद्यालय पनि सोही गतिमा अगाडि बढ्छ। यस क्षेत्रका अधिकांश मानिसहरूको आर्थिक अवस्था निम्न स्तरको पाइन्छ। विद्यालयको आर्थिक अवस्था सुदृढ पार्न अभिभावक, समुदाय, सरकारी तथा अन्य गैर सरकारी सङ्घ संस्थाहरू नै मुख्य सहयोगी माध्यम हुन्। तर पनि यिनीहरूमा उल्लेख्य सहयोगी भूमिकाको समन्वय गर्न सकिएको छैन। यसलाई हामी प्रयास गर्दैछौँ, प्रयासरत छौँ। एकातिर अभिभावकहरू सरकारी विद्यालयमा पैसा तिर्न नपर्ने र निःशुल्क पढ्न पाउनुपर्ने मानसिकताबाट प्रेरित छन् भने अर्कातिर सरकारी निधिले माध्यमिक शिक्षा निःशुल्क भने तापनि शिक्षकहरूको तलब भत्ताको अलावा अन्य शीर्षकमा निकै कम रकम मात्र विद्यालयको खातामा उपलब्ध गराउँदा पूर्ण रूपमा निःशुल्क शिक्षा दिन पनि कठिनाई उत्पन्न भएको छ। तर यो विषयमा तारकेश्वर नगरपालिकाले यो समग्र देशको अवस्था यो हो, तर तारकेश्वर नगरपालिकाले भने यो वर्ष गत वर्षदेखि अर्थात् हाम्रो मेयर साहबको आगमनदेखि विद्यालयहरूमा निकै ठुलो लगानी भइरहेको छ। नेपालको संविधान 2072 व्यवस्था भए बमोजिम माध्यमिक शिक्षा स्थानीय सरकारको जिम्मामा आइसकेको अवस्थामा अब स्थानीय सरकारले जिम्मेवार पूर्ण ढङ्गबाट विद्यालयको आवश्यकता बमोजिम आर्थिक सहयोग उपलब्ध गराइएको खण्डमा भने आर्थिक अवस्था सुदृढ पार्न सकिन्छ भन्ने विद्यालयले आशा लिएको छ। यसको लागि म तारकेश्वर नगरपालिकालाई धेरै धन्यवाद दिन चाहन्छु र यसमा तारकेश्वर नगरपालिकाले अग्रणी भूमिका खेलिसकेको छ। यो कुरा चाहिँ तारकेश्वर नगरपालिकाको यसै वर्ष प्रकाशित नीति तथा कार्यक्रमबाट पनि पुष्टि हुन्छ। यसका अतिरिक्त विद्यालयहरूको आर्थिक अवस्था बलियो पार्ने सरकारी नीति स्पष्ट नभएको हुँदा हाम्रो तारकेश्वर नगरपालिकाले अब एउटा स्पष्ट नीति बनाइसकेको छ। आशा गरौँ हाम्रो तारकेश्वर नगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूको अवस्था अब अवश्य पनि अघि बढ्नेछ। अब म 2079 सालमा भए गरेका आर्थिक क्रियाकलापहरूको बारेमा प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2079-80 सालमा यस विद्यालयको आम्दानीतर्फ बैङ्क मौद्दा 10,58,121 रुपियाँ 70 पैसा, तारकेश्वर नगरपालिकाबाट अनुदान 1,80,33,383 रुपियाँ 20 पैसा, विद्यार्थी शुल्कबाट 10,79,355 रुपियाँ, न्यू लाइट फाउन्डेसनबाट 6,72,028 रुपियाँ 4 पैसा, बाल शिक्षा सहजकर्ता विज्ञापनबाट 11,000, पेस्की र उजराती रकमबाट 6,15,000 गरी कुल 2,14,70,283 रुपियाँ 1 पैसाको आम्दानी भएको हाम्रो लेखा परीक्षण रिपोर्टले देखाउँछ।
हाम्रो विद्यालयको तर्फबाट विद्यालयको प्रतिवेदन पेश गरेर जानुभएकोमा डाक्टर टिकाराम भट्ट प्रधानाध्यापक सरलाई म धन्यवाद दिँदै म सानो ध्यान आकर्षण गर्न गइराखेको छु। साना भाइ बहिनीहरू अलिकति हल्ला भयो, अलिकति गज्याङ गुजुङ भयो, अलिकति हामीमा धैर्यता भएन। ठुलो कक्षाका भाइ बहिनी तथा स्काउटका नानीहरूले यसलाई कन्ट्रोल गर्न मद्दत गरिदिनु पर्यो। र म एउटा संस्कृतमा एउटा श्लोक छ, त्यसलाई मैले यहाँ भन्न गइराखेको छु। न चौर हर्याम न च राज्य हर्याम न भातृभाज्यम न च भारकारी व्ययकृते वर्धते एव नित्यं विद्याधनं सर्वधनं प्रधानं भनेर संस्कृतमा भनिन्छ। योभन्दा पहिला म यहाँ हाम्रो आसन ग्रहण, अतिथि आसन ग्रहणको क्रम जारी नै छ। यसमा हाम्रो मनमैजु माध्यमिक विद्यालयको प्रधानाध्यापक श्री रविना महर्जनज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादा तथा ब्याज वितरण गर्नको निम्ति हाम्रा साथीहरूलाई अनुरोध गरेँ। यसै सिलसिलामा प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख फतेबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गरेँ।
सम्पूर्णलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। यस श्री साङ्ला बालकुमारी माध्यमिक विद्यालयको 75औं वार्षिक अभिभावक दिवसको यो कार्यक्रमलाई सभ्य तथा भव्य रूपले सम्पन्न गर्नको लागि आउनुहुने यस कार्यक्रमका प्रमुख अतिथि तारकेश्वर नगरपालिकाका ढुकढुकी र तारकेश्वर नगरपालिकाको जनताले पत्याएर त्यो कुर्सीमा राख्नुहुने आदरणीय व्यक्तित्व कृष्णहरि महर्जनज्यू, यसैगरी विशिष्ट अतिथि तारकेश्वर नगरपालिकाका उपप्रमुख सिर्जना बुर्लाकोटी अर्यालज्यू, यस कार्यक्रमका सभापति यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विदुर सापकोटाज्यू र मेरो अभिभावकहरू प्यारा बुवा, श्याम बुवा, आदरणीय लवदाई, माधव तिमल्सिना, राजन थापाज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। जति बेला यस स्कुलमा व्यवस्थापन समितिको अध्यक्षको पद रिक्त थियो, मैले मेरो नानी यो स्कुलमा अध्यक्ष बन्नको लागि होइन, मेरो आफ्नो स्थितिले गर्दाखेरि मेरो नानीलाई यहाँ पढाएको हो मैले। तर मलाई यत्रा अभिभावकहरूले सदस्य पदमा निर्वाचित गर्दै जाँदाखेरि धेरैले आशा गर्नुभएको थियो। म सदस्य निर्वाचन भइसकेपछि जुन अभिभावकहरूको माया स्नेह र जुन मलाई चाहनुहुने व्यक्तित्वहरूले त्यो अध्यक्ष पदको लागि मलाई निर्वाचित गर्नुभएको थियो, त्यति बेला मेरो लागि 3 महिना भनेको लडन्तमा बित्यो, भिडन्तमा बित्यो। सरकारी स्कुलमा व्यवस्थापन समितिमा होस् या जुनै पनि समितिमा आफ्ना सन्ततिलाई बोर्डिङ स्कुलमा लरमा हाल्ने र राजनीति गर्न पर्यो भने सरकारी स्कुलमा आएर चाहिँ दावेदारी गर्नेहरूको भिडमा म पस्न पुगेछु। यो मेरो दुर्भाग्य थियो। मैले मेरो नानी यहाँ राखेँ र सबै अभिभावक र व्यवस्थापन समितिका सदस्यज्यूहरूले तपाईँलाई प्रस्ताव गर्नु भनेर मलाई अध्यक्ष पदमा राख्नुभयो। मेरो अध्यक्ष पदको प्रस्यादी उहाँ मेरो कार्यकालमा एउटा पनि बैठकमा आउनु भएन। मलाई दुःख लागिरहेको छ। म राजनीति गर्न आएको होइन, म कुनै राजनीतिक दलको झन्डा पनि मैले बोकेको छैन र म सदस्य पनि होइन। म भन्न चाहन्छु मेरो कार्यकाल जम्मा 3 महिना मात्रै भयो र मैले 3 महिनामा मेरो यो कार्य समितिका सबै सुरेश भाइ, लक्ष्मीनारायण खड्की, स्वस्थानी भाउजू, उषा भाउजू लगायत यो मेरो समितिमा रहनुहुने सम्पूर्णको सहयोगले मैले छोटो समयमा गरेको काम बताउँदै म बिदा हुन चाहन्छु। नेपाल सरकारका पूर्व मन्त्री देवेन्द्रराज पौडेल शिक्षा मन्त्री हुँदाखेरि मैले सिधै स्वकीय सचिव मार्फत र पत्रकार रोशन गाउँले र सुदर्शन सिगदेल मार्फत मैले राष्ट्रपति सुधार योजनाको कार्यक्रम यस स्कुलमा हाल्न लगाएको म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र त्यसैबाट अहिले यो स्कुलमा स्मार्ट बोर्ड राखेर विद्यार्थीहरूले त्यहाँ पढिरहेका छन्। माननीय सभासद भीमसेन दास प्रधानको सहयोगमा चाइना फाउन्डेसनको सहकार्यमा झोला तथा स्टेसनरी वितरण गर्ने कार्यक्रम सम्पन्न गरेको तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यसै गरी विक्रम खड्गी, म भान्जा भन्छु, उहाँ कराते खेलाडी हुनुहुन्छ। उहाँले हाम्रो बाबु नानीहरूलाई, साना साना भाइ बहिनीहरूलाई न्यानो कपडा वितरण गर्नको लागि पनि सहयोग गर्नुभएको थियो। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले भन्नै पर्ने हुन्छ तपाईँहरूलाई, म सिधै यो व्यवस्थापन समितिमा आएको पटक्कै होइन। योभन्दा अगाडि पनि म वडा नागरिकको मञ्चको संयोजक र नगरपालिकाको प्रतिनिधि हुँदाखेरि मैले यो स्कुललाई सहयोग गरेको कुरा जानकारी गर्न चाहन्छु। तत्कालीन अध्यक्ष आदरणीय श्याम बुवा +2 बनाउँदाखेरि उहाँको सहकार्यमा यो +2 सम्पन्न भएको हो। त्यो +2 बनाउँदाखेरि को म फुच्चे उहाँको हात समातेर घर घर गएर पैसा बटुलेर ल्याउने काम पनि मैले गरेको छु। र उहाँसँगको मलाई कामले गर्दाखेरि हिजो बुवालाई फोन गरेँ मैले, मलाई धेरै खुसी लाग्यो। प्यारा बुवालाई पनि फोन गरेँ, लव दाईलाई पनि फोन गरेँ, धेरै खुसी लागेको छ, उहाँहरू आइदिनु भयो। यो अभिभावक दिवस जुन बेला मैले पदभार ग्रहण गरेको थिएँ, मैले एउटा वचन राखेको थिएँ, हाम्रो अभिभावकहरूको मित्रता, हाम्रो अभिभावकहरूको स्कुलप्रति लगाव र स्कुल विद्यार्थी, शिक्षक र राजनीतिक दलका प्रतिनिधिहरूलाई सँगै लानुपर्छ भनेर यो अभिभावक दिवस पनि मैले त्यो कार्यक्रममा बोलेको थिएँ। र मैले अहिले स्कुल परिवारलाई प्रस्ताव राख्दाखेरि यो आजको कार्यक्रम यसरी सम्पन्न हुन गइरहेको छ। र आगामी दिनमा पनि म यो स्कुलमा रहोस् नरहोस्, सधैँ यो स्कुलको भलो चाहने र कुनै पनि समय स्कुललाई सहयोग गर्ने प्रतिबद्धता जनाउँदै मैले बोल्दाखेरि कसैलाई केही घाटा भयो होला, कसैको मन दुख्यो होला, मलाई एउटा यो स्कुलको कान्छो अध्यक्षको हिसाबले मलाई चाहिँ तपाईहरुले माफ गरिदिनुहुन्छ भन्दै म मेरो मन्तव्य यहीँ समापन गर्ने घोषणा गर्दछु। हस्त नमस्कार, जय बालकुमारी।
हामीले ठुलै देख्छौँ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेका वृक्षको आगो नजुगेको कहाँ छ र। अल्प विद्या भयङ्करी भन्छ, जोसँग थोरै विद्या छ त्यसले चाहिँ धेरै घमण्ड गर्छ। एकपल्ट हाम्रा सुकरातलाई सोधेका थिए, प्लेटो लगायतले सोद्धाखेरि तपाईँ के भएर यसरी दार्शनिक बन्नुभयो, के भएर ठुला दार्शनिक बन्नुभयो भन्दा तपाईँहरू र ममा एउटा फरक छ भनेर उत्तर दिनुभयो।
बोल्नुभन्दा नि काममा रुचि राख्ने मान्छे, साँच्चीकै एउटा परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले हिँडेको मान्छे, म लगायत मेरा टिमहरू आज जुन चाहिँ शिक्षामा हामी आउँदै गर्दाखेरि लगानी गऱ्यौँ, त्यसको प्रतिफलको हिसाबले पनि आजको यो कार्यक्रम पनि हो जस्तो लाग्छ। र साँच्चीकै भन्नुपर्दाखेरि म कसैको जवाब दिन पनि आएको होइन, कसैलाई जवाब दिन पनि जरुरी ठान्दिनँ, तर म काम गर्न आएको। किन भन्दा यो जवाब दिने र लिने भन्दाखेरि हामीले अब सकारात्मक सोचबाट अगाडि बढ्नुपर्छ। जहाँ हामी शिक्षामा परिवर्तन गर्न सक्छौँ, समग्र एउटा तारकेश्वर नगरपालिकाको परिवर्तन गर्न सक्छौँ। त्यहाँ चाहे पूर्वाधार किन नहोस्, चाहे त्यहाँ स्वास्थ्यको कुरा किन नहोस्, चाहे कृषिमा किन नहोस्, चाहे युवाहरूको चाहिँ स्वरोजगारको कुरा किन नहोस्, यो हरेक कुराहरूमा चाहिँ एउटा शिक्षाको आवश्यकता छ। मैले जहिले पनि भन्ने कुरा छु, यो विद्यालयमा आज साँच्चीकै परिवर्तन गर्ने हो भने one child, one teacher, one book, one pen can change the world. यो परिवर्तन गर्न सक्ने कुरामा सबैले चेन्ज गर्न सक्छ। तपाईँहरूमा आज भन्न सक्छु, a good education can change anyone, a good teacher change everything. किन भन्दा यो परिवर्तन गर्नको लागि चाहिँ असल टिचरको आवश्यकता छ। आज साँच्चीकै भन्नुपर्दाखेरि तारकेश्वर नगरपालिकामा शिक्षामा लगानी गर्दै गर्दाखेरि मलाई गर्व लाग्छ। थप फेरि पनि शिक्षामा परिवर्तन गर्नको लागि हामीसँग शिक्षाको परिवर्तन गर्ने कुरामा जुन चाहिँ शिक्षाको दरबन्दी थप गर्ने कुरामा र विद्यार्थीहरूलाई चाहिँ सामुदायिक विद्यालयमा आकर्षण गर्नको लागि नयाँ नयाँ ढङ्गबाट हामी चाहिँ अगाडि बढेको छौँ। र आज मैले अभिभावकज्यूहरू हुनुहुन्छ, आज तपाईँहरूले सोच्नु कि आज संस्थागत विद्यालयमा त अब्बल छैन, आज सामुदायिक विद्यालय पनि अब्बल हुँदैछ। किन भन्दाखेरि हामीसँग 22वटा स्कुलमध्ये आज श्री साङ्ला बालकुमारी माध्यमिक विद्यालयमा आज अभिभावक दिवस कार्यक्रम गर्दै गर्दा यहाँ साना साना नानी बाबुले नाच्दै गर्दाखेरि मलाई गर्व पनि लाग्छ। मैले यस्ता नाचहरू संस्थागत विद्यालयमा मात्र देख्थेँ, आज सामुदायिक विद्यालयमा चाहिँ पनि नाच त जुन कोरियोग्राफ गर्ने चाहिँ म्यामलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। जबकि यसले यो नाचले पनि के छ भने अभिभावकप्रति चाहिँ अहो होइन है, सामुदायिक स्कुलमा त अब गरिबको बच्चाले पढ्ने मात्र होइन रहेछ, अब समग्र एउटा चाहिँ एउटा यसमा गरिबको बच्चा, मध्यम स्तरको बच्चा र धनाढ्य बच्चाले यो ठाउँमा पढ्दाखेरि उच्च शिक्षा हासिल गर्न सक्छ र सामुदायिक विद्यालय पनि शिक्षाको गुणस्तर छ है भन्ने कुरा त्यो मानसिकता अब हाम्रो अभिभावकमा पक्कै पनि हुनेछ। र अभिभावकज्यूहरूलाई भन्न चाहन्छु, तपाईँहरू आज उपस्थित हुनुभएको छ भने तपाईँले अब नानी बाबु एकजना मात्र भर्ना गर्नुभएको छ भने अहिले नयाँ वर्ष आउँदैछ। नयाँ वर्षको पनि शुभकामना तपाईँहरूमा दिएँ सम्पूर्णमा, र नयाँ वर्ष सँगसँगै तपाईँहरूले चाहिँ अब भर्नाको टाइम आएको छ र तपाईँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, अब सामुदायिक विद्यालयमा भोलिको समयमा पनि सामुदायिक विद्यालयमा अब भर्ना गर्नको लागि चाहिँ कठिनाइ अवस्था आउँछ। जबकि यो नीति तथा कार्यक्रमले अब चाहिँ कार्यक्रमले जुन सामुदायिक विद्यालयलाई अब प्रमोट गर्नुपर्छ, शिक्षाको गुणस्तर बढाउनुपर्छ भन्दै गर्दाखेरि हामीले सामुदायिक विद्यालयमा हाम्रो नानी बाबुलाई आकर्षण बढाउने हिसाबले हामी विभिन्न कुराहरूमा विभिन्न सामुदायिक विद्यालयलाई लिने क्रममा जुन आज तपाईँहरूलाई थाहा नै छ होला, हामी रातो बङ्गला फाउन्डेसनमा पनि सहकार्यमा अनुदान ल्याएर हामीले चाहिँ स्कुल सामुदायिक विद्यालयमा प्रोभाइड गरिरहेको छौँ। सिएफआरडी मार्फत पनि चाहिँ स्माइलिङ चिल्ड्रेनको हिसाबले दिवा खाजा सेवाको दिइरहेको छौँ। र तपाईँहरूलाई भन्न चाहन्छु, अब नानी बाबुको पोसाकको लागि पनि तारकेश्वर नगरपालिकाले विचार गरेको छ र तारकेश्वर नगरपालिका सामुदायिक विद्यालयमा पढ्ने बाबु नानीहरूको एकै किसिमको पोसाक दिन कुरामा लागेको छु। र तपाईँहरूलाई थाहा नै छ होला, हामीले अहिले संस्थागत विद्यालयमा क्यालेन्डर जसरी चाहिँ उहाँहरूले चाहिँ संस्थागत विद्यालयले चाहिँ आफ्नो स्कुल चलाइरहेको छ, त्यसरी नै सामुदायिक विद्यालयमा पनि संस्थागतको हुबहु क्यालेन्डर बनाउने र टिचरहरूलाई पनि चाहिँ एक महिनाको तलब दिने भन्ने निर्णय गरे पनि कुराहरू चाहिँ गरिसकेको छौँ। जबकि यो गर्दै गर्दाखेरि सामुदायिक विद्यालय पनि अब्बल हुन सक्छ र यो मात्रमा आज तलब दिनु मात्र कुरा होइन, आज तलब काट्ने कुरामा पनि जान्छु। जुन एक महिनाको तलब प्रोभाइड गर्दै गर्दाखेरि त्यो एक महिनामा कोही टिचरले बिना जानकारी स्कुल नजाने र 5 मिनट चाहिँ ढिला जाने र 5 मिनट अगाडि आउने त्यस्ता खाले टिचरहरूको नि चाहिँ मूल्याङ्कन गर्ने क्रममा प्रधान अध्यापकज्यू यहाँ हुनुहुन्छ, डाक्टर टिकाराम सर हुनुहुन्छ, उहाँलाई अस्ति पनि भनिसकेको छु, तपाईँले आज लिडर गर्न सक्ने अवस्था रहेछ र प्रधान अध्यापकज्यूहरूले चाहिँ आज साँच्चीकै स्कुल चलाउन सक्दैन र शिक्षकलाई कन्ट्रोल गर्न सक्दैन र नानी बाबु विद्यार्थी नानी बाबुलाई कन्ट्रोल गर्न सक्दैन भने त्यो पोस्टको राजीनामा दिनुपर्छ, होइन भने अर्कोले आएर काम गर्छ भनिसकेको छु। यति बोल्न चाहिँ बाध्य भएर बोल्दैछु, तर अन्यथा नलिनु। यो मैले शिक्षामा लिने कुराहरू, शिक्षामा परिवर्तन गर्नको लागि म अगाडि बढिरहेको कुरामा र कुनैसँग व्यक्ति विशेषसँग मेरो चाहिँ कुनै चाहिँ घमण्ड पनि छैन, कुनै पनि कसैलाई चाहिँ गाली गर्नुपर्छ भने, तर लगानीको सदुपयोग गरिदिनुहोस् है भन्ने हिसाबले हामी अगाडि बढेको छौँ। 4 टार्गेटको हिसाबले हामीले क्लास चलाएको छौँ, जुन 15वटा चाहिँ माविका फर्स्ट सेकेन्ड थर्ड भएका विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ special class GPA target class दिएको छौँ र यसले पनि नतिजा राम्रो हासिल गर्ने अवस्था मैले सम्भवतः मैले चाहिँ मनन गरिरहेको छु र सम्भवतः 5 देखि 10 जनाले मात्र जिपिए 4 सामुदायिक विद्यालय ल्याउने हो भने तारकेश्वर नगरपालिका यस्तो नगरपालिका हुन्छ कि देशभरिको सामुदायिक विद्यालयको अब्बल नगरपालिका हुन्छ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। यसमा दुःख गर्नुभएको छ, यसमा दुःख चाहिँ सबै प्रहरीहरूले दुःख गर्नुभएको छ, यसमा शिक्षकज्यूहरूले दुःख गर्नुभएको छ, अभिभावकले समयमै आफ्नो नानी बाबुलाई टाइममै पुर्याइदिनु भएको छ र हामीले देख्छौँ र सुनेको छौँ। पहिला पहिला हामीले चाहिँ शिक्षकहरूको हेर्दै गर्दाखेरि कस्ता खाले शिक्षक आएको छ भन्दाखेरि थर्ड डिभिजन पास भएको टिचर चाहिँ शिक्षक रे, बी डिभिजन पास गरेको चाहिँ शिक्षक चाहिँ व्यक्ति चाहिँ व्यवसायी र ए डिभिजन चाहिँ पास गरेको चाहिँ व्यक्ति चाहिँ कर्मचारी। अब त्यो होइन, अब फर्स्ट डिभिजन पास गरेको चाहिँ विद्यार्थी पनि एउटा असल शिक्षक बन्न सक्छ र असल नेतृत्व गर्न सकिन्छ भन्ने हिसाबले त्यो रणनीति टाइपले हामीले अगाडि बढेको छौँ। पक्कै पनि आज 73औँ अभिभावक दिवसमा जुन आज धेरै नबोलिकन आज कार्यक्रम पनि धेरै छ, 1.5 घन्टाको लागि म कि कार्यक्रम कहीँ जान्न, कार्यक्रम गएपछि टाइम साफ टाइममा जान्छु। मैले 11 बजे भनेको थिएँ, 11 बजेर 2 मिनट यहाँ आइपुगेँ र 1.5 घन्टा बस्छु भने तर 2 घन्टा बसेको अवस्था छ। तर पनि हामीले समयको एकदम ख्याल राख्नुपर्छ। आज धेरै भाषण गर्ने होइन, धेरै कुरा गर्ने होइन, काम धेरै गर्नुहोस्। म अभिभावकज्यूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँले नयाँ वर्षमा तपाईँकोबाट एकजना अर्को आयो भन्ने कुरा चाहिँ प्रधान अध्यापकले मलाई सुनाउँदै गर्दाखेरि सो नानीको पनि पोसाकको वितरण गर्ने कुरामा तारकेश्वर नगरपालिका लाग्छ। किन भन्दाखेरि परिवर्तन गर्नुहोस्। परिवर्तन गर्नको लागि अब राजनीतिक दलका साथीहरू पनि हुन्छ, विशेष त हामी समाज परिवर्तनको लागि लागेको।
उहाँले पनि म धेरै कुराहरूको जवाफ दिन्न, म काम गर्न आएको भन्नुभयो। त्यसको लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद। र उहाँले विशेष शैक्षिक क्षेत्रमा मेरो विशेष बजेट पनि त्यतातिर केन्द्रित हुनेछ र आगामी दिनमा बालबालिकाहरू सबै नगरपालिकाका बालबालिकाहरूको लागि चाहिँ पोसाकको व्यवस्था हुन्छ र मौका परे 13 महिनाको तलबको पनि व्यवस्था हुन सक्छ भन्ने किसिमका सङ्केतहरू गरेर जानुभयो। धेरै दिनुभयो र उहाँहरूको अर्को ठाउँमा।
भर्खरै मेयर साहब गइसक्नु भएको छ र मेयर साहबले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। शिक्षामा लगानी तारेश्वर नगरपालिकाले उच्च दरमा गर्ने इच्छा राख्नु भएको छ र त्यो अनुरूप हामी सम्पूर्ण सामुदायिक विद्यालयका प्रहरु र शिक्षक साथीहरू कटिबद्ध र प्रतिबद्ध भएर विद्यार्थी सङ्ख्या अभिवृद्धि गर्ने क्रममा र गुणस्तरीय शिक्षा अभिवृद्धि गर्ने क्रममा विद्यालय लागि परेको कुरा पनि म सम्पूर्ण अभिभावकज्यूहरूमा हार्दिक निवेदन पनि गर्न चाहन्छु। र सामुदायिक विद्यालयहरू संस्थागत विद्यालयहरूभन्दा कुनै पनि तवरले कमी छैनन्। शैक्षिक गुणस्तर कायम गर्नको निमित्त सामुदायिक विद्यालयका शिक्षक साथीहरू, प्रहरीहरू अहोरात खटिरहनु भएको कुरा वर्तमान परिवेशमा भइरहेको बिएलई परीक्षा र विगतमा भएको एसई परीक्षाको नतिजाबाट पनि त्यो प्रष्ट हुँदै गइरहेको छ। र विगत समयको अवस्था र अहिलेको अवस्थामा केही परिवर्तनहरू सामुदायिक विद्यालयले गरिरहेको अवस्था छ। यस अर्थबाट पनि सामुदायिक विद्यालयमा तारेश्वर नगरपालिकाले गरेको लगानीप्रति हामी प्रधानाध्यापकहरू र शिक्षकहरू पूर्ण रूपमा वफादारी र जिम्मेवारी छौँ र भोलिका दिनमा पनि हामी र हाम्रो कर्तव्यबाट सामुदायिक विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू र प्रधानाध्यापकज्यूहरू आफ्नो ठाउँबाट आफ्नो कर्तव्यहरू निर्वाह गर्ने र पुरा गर्ने र तोकिएको कामका अतिरिक्त शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका निमित्त लागि पर्ने कुरामा सबैको तर्फबाट प्रतिनिधिमूलक ढङ्गले प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा शब्दहरूलाई यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
मेरो नमस्कार। अब यो स्कुलमा मलाई लाग्छ 9 वर्ष जति अनुभव गरियो। तपाईँहरू कक्षामा पढ्नुहुन्थ्यो, म पनि यो स्कुलमा अध्यक्ष भएर सँगसँगै पढेको थिएँ। अध्यक्ष हुनु भनेको त्यहाँ शासन चलाउनको लागि होइन रहेछ भन्ने कुरा मैले चाहिँ त्यति ज्ञान हासिल गरेँ। हामीले अध्यक्ष भएर निरन्तर यहाँ प्रज्यू पनि त्यति बेला अत्यन्तै एक्टिभ अङ्ग्रेजी शिक्षक हुनुहुन्थ्यो। यहाँ धेरै त्यति बेलाका शिक्षकहरू धेरै अब आधी जस्तो त कोही अमेरिका समेरिका हिँडिसक्नुभयो होइन। अब मैले चाहिँ त्यति बेला चाहिँ म उहाँहरूसँग आएर छलफल गर्ने, उहाँहरूबाट सिक्ने, अनि त्यस पश्चात अब यहाँ मभन्दा अघिल्ला धेरै विशिष्ट अध्यक्षज्यूहरू प्यारा विक्रम कुँवर, लव ढुङ्गाना, श्याम राज कुँवर, उहाँहरूको अतुलनीय योगदानले म अलि पछाडि अध्यक्ष भएको हुँ। उहाँहरूले मैले जति तत्कालीन परिस्थितिमा उहाँहरूले अब मान्छेहरू चाहिँ के हुँदो रहेछ भने यो व्याख्याहरू चाहिँ कम हुँदै जाँदो रहेछ पुरानो इतिहासको। अहिले पछिल्लो मान्छे पछिल्लो घटनाक्रम हामी सम्झिँदो रहेछौँ, मैले गरे मात्रै ठुलो भनिँदो रहेछ। तर आज हामी जहाँ उभिरहेका छौँ, हाम्रो यो पत्रमा लेखे अनुसार हामीले बिर्सिसक्यौँ हिजोको टङ्क विक्रम भने, टङ्क विक्रम कुँवर भने को हो। अब त्यसका नकारात्मक पाटो चाहिँ अहिले भनिँदो रहेछ र आफूलाई सकारात्मक बनाउनको लागि नकारात्मक कुरा भनिँदो रहेछ। तर उहाँहरूले त्यति बेला नजन्माएको भए आज म अध्यक्ष हुन सक्दैन थिएँ र मैले गर्ने काम मैले गर्न पाउँदैन थिएँ, भलै मैले अर्को फिल्डमा गर्थेँ होला। तर इतिहास भने राम्रो र नराम्रो दुवै हुन्छ, तर हामीले जो इतिहासको कडी छ आजसम्म हामीले जोड्न सक्ने उहाँहरूको योगदान विशिष्ट छ। उहाँहरू अहिले भर्खरै जानुभयो, उहाँहरूलाई मैले सधैँ नमन गर्नुपर्छ। योभन्दा अगाडि उहाँहरूले मलाई नै जन्माउनु भएको हो र मैले चाहिँ उहाँहरूले भन्दा पृथक ढङ्गले मैले चाहिँ आफूले अध्यक्ष हुँदा हुँदै तपाईँहरू जस्तै विद्यार्थी मैले +2 यही स्कुलबाट म अध्यक्ष थिएँ र यही स्कुलबाट मैले +2 पास गरेँ। त्यसपछि अहिले त्यो क्रमलाई म 50 वर्ष भएँ, अहिले मैले एमए पनि म अध्ययन गर्दैछु। भने पढाइ अध्ययन चाहिँ त्यस्तो चिज रहेछ, त्यो सर्टिफिकेट मात्रै होइन, त्यो बाहिरी म अध्यक्ष हुँदाहुँदै विद्यार्थीको कोठामा निरन्तर हेर्न जान्थेँ। अनि त्यो विद्यार्थी को पढ्छ, त्यो फर्स्ट बेन्चमा बस्नेहरू कस्तो पढ्छन्, लास्टतिर बस्नेहरू कस्तो पढ्छन्, प्रत्येक तपाईँहरू अभिभावकहरू आएर सोध्नु होला। यहाँ अहिले हेड सरलाई मैले त्यति 9 वर्ष काम गर्दा प्रत्येक फर्स्ट 5औँ स्थानसम्म जुन कक्षाको छ त्यो कक्षामा कुन विद्यार्थीले के गर्छ, सडकमा त्यो पहिलो आउने विद्यार्थीको समाजमा क्रियाकलाप के, उसको जन्मदाको उसको पारिवारिक स्थिति के हो, त्यो शुद्ध अध्ययन गर्न भ्याएको थिएँ। र म सधैँ आएर छलफल गर्थेँ, हप्तामा 2 पटक 3 पटक त्यो आइरहन्थेँ। हेर्नुहोस्, अनि क्लासबाट म चाहिँ हिँडेपछि विद्यार्थीहरू एकदम सतर्क हुने, त्यहाँ शिक्षकले भन्दा पनि म हिँडेपछि अहिले त्यो बेलामा फेज आउट भएका विद्यार्थीहरू अहिले भन्छन् तपाईँ आउँदा हामीलाई डर लाग्थ्यो, तर म केही पनि गर्दैन थिएँ उनीहरूलाई। टक्क जाने सर र क्लासमा घुम्ने, अनि त्यसपछि को कसको के गरिरहेछ स्टडी गरेर आएर मेरो काम हुन्थ्यो प्रसँग कोअर्डिनेट गर्ने, अनि त्यसको फिडब्याक एक वर्षमा यो विद्यार्थीलाई के गर्न सकिन्छ, कस्तो पारिवारिक पृष्ठभूमिबाट आयो, ती कुराहरू हाम्रो छलफल हुन्थ्यो। अहिले जो अध्यक्षज्यूहरू हुनुहुन्छ अब त्यो गर्न भ्याउनु भएको छ कि छैन, कम्तीमा कुन विद्यार्थी के गर्दैछ भनेर तपाईँहरू यो स्कुलमा आइदिएर हेर्नुभयो भने मात्रै पनि शैक्षिक गुणस्तर बढ्छ। अभिभावकहरूलाई होइन तपाईँहरू चाहिँ बनाउनुहोस्। अब हामी अभिभावकहरू जोड्न अझै सकिरहेका छैनौँ। मलाई लाग्छ म 10 वर्ष अगाडि पनि यति विद्यार्थी हुँदा त्यति बेला 250-300 विद्यार्थी थिए, अभिभावक आउने यति नै हो, अब विद्यार्थी विद्यार्थी छु। अहिले मैले छोडेको 10-12 वर्ष भयो, आखिर यो स्कुलप्रति लगाव त्यति नै, किन समुदायसँग यो स्कुल जोडिन सकेन? अहिले त समुदायको सिङ्गो अभिभावक वडा अध्यक्षज्यू नै यो स्कुलको अध्यक्षज्यू हुनुहुन्छ। अब मलाई लाग्छ उहाँले पनि असाध्यै राम्रो योजनाहरू अभिभावकलाई कसरी जोड्ने भनेर यो कार्यक्रम बनाउनुहुन्छ होला। मैले एउटा तपाईँहरूलाई भने, मैले अस्ति कुन्चे पकल माविको सरसँग छलफल गरेँ, कम्तीमा हामीले सुत्केरी महिलालाई सुत्केरी हुनुभन्दा अगाडि को सुत्केरी हुँदैछ भन्ने थाहा पाएर उसको विशेष निगरानी, अब त्यो बजेट फन्डिङ गरेर विशेष निगरानी गरेर उसको बच्चालाई स्याहार सुसार गरियो भने 2 वर्ष पछाडि उसले यो स्कुलमा विद्यार्थी ल्याउने कि नल्याउने, उसको नैतिक सङ्कट हुन्छ कि हुँदैन? यो राज्यले, यो हाम्रो स्थानीय सरकारले त्यो योजना लागू गर्न सक्यो भने हाम्रा सरकारले निःशुल्क दिएको चिज जम्मा दुईवटा चिज, एउटा शिक्षा निःशुल्क संविधानमै लेखिएको छ, अर्को स्वास्थ्य। हामीले यो दुई चिज पनि राम्रोसँग प्रयोग गर्न सकेका छैनौँ। हाम्रो आर्थिक स्तर खस्कँदो छ, तर हामीले हाम्रा भएका बारी पाखा पखेरुहरू बेचेर छोराछोरीलाई पढाइराखेका छौँ। कहाँ पैसा हामीसँग क्षमता छैन र पनि कम्पिटिसन गरिराखेका छौँ। आज यो स्थितिले गर्दा हाम्रो सामाजिक संस्कारहरू बदलिँदै गएका छन्। त्यो सामाजिक संस्कार बदलियो भने हाम्रा यो प्रेसरले पढेका यो विद्यार्थीहरू योभन्दा पछाडि कस्तो समाज निर्माण गर्छ तपाईँ हामीले कल्पना गर्ने हाम्रा छोराछोरी स्कुल पठाउनु भनेको यो हामीलाई घरमा दुःख दिन्छ, अनि त्यसलाई त्यहाँ स्कुलमा लानु पाए शिक्षकहरूले हेर्छन्, 8-10 घन्टा चाहिँ हामीलाई आनन्द हुन्छ। त्यो त होइन। हाम्रा नानीहरूले घरमा पाएको संस्कार यहाँ स्कुलमा आएका अरू बच्चालाई ट्रान्सफर गर्छन् अथवा हाम्रो संस्कार उनीहरूलाई दिन्छन्, अनि अर्कोबाट आएको संस्कारहरू हाम्रो बच्चाहरूले लिएर जान्छन्। अर्थात् हामी अभिभावकहरू घरमा कस्ता छौँ त्यो कुरा विद्यालय मार्फत तपाईँहरूको घर घरमा पुग्छ। अथवा त्यो नानी जतिखेर राज्यको सेवा गर्ने हुन्छ त्यति बेला उसले त्यो संस्कारहरू लागू गर्छ। त्यतिखेर कस्तो समाज बढ्छ भनेर हामीले कल्पना गर्न सक्नुपर्छ। त्यो शिक्षकहरूको लेसन प्लान अथवा त्यो किताब मात्रै पढाउने होइन, त्यो किताब मात्रै पढाउने होइन, अबको 25-30 वर्ष पछाडि हाम्रो समाज कस्तो निर्माण गर्ने भनेर अहिले सिँगै हाम्रो मेयर साहबले भनेर जानुभयो, शैक्षिक हब बनाउने, तारकेश्वरलाई शैक्षिक हब बनाउने। तर तारकेश्वर शैक्षिक हब भइरहँदाखेरि त्यो 25-30 वर्ष पछाडि तारकेश्वरबाट निस्केका विद्यार्थीहरू कस्तो उत्पादन हुनेछन्, उसले देश हाँक्छ कि विदेश हाँक्छ, उसले कस्तो बनाउन सक्छ, त्यो कल्पनाका साथ हाम्रा शिक्षाहरू बनुन्, हाम्रा पाठ्यक्रमहरू त्यो योजनाका साथ बनुन्, अनि त्यस पश्चात मात्रै हाम्रो शैक्षिक हब सफल हुन सक्छ। हाम्रा विद्यार्थीहरू हामीले जति लगानी गरेका छौँ शिक्षामा, त्यो किन हामी अभिभावकहरूले त्यो लिन सकेका छैनौँ? हामी अभिभावकहरू पनि तपाईँहरू आफ्ना नानीहरू निरन्तर यहाँ स्कुलमा आएर रेखदेख गरिदिनु भयो भने कम्तीमा शिक्षकहरूलाई के लाग्छ भने यो अभिभावक आइरहेछ, यसले पक्कै पनि यो समाजको अन्तर्क्रिया गर्छ, हाम्रा गुण र दोषको अन्तर्क्रिया गर्छ। त्यसपछि त्यो कुरा सत्ता मार्फत हामीलाई चाहिँ त्यो परिवर्तन हुनको लागि त्यो कुरा काम लाग्छ। तपाईँहरू केही भन्नु पर्दैन, आइदिनुहोस्, आफ्नो बच्चा पढेको कक्षामा सर एकचोटि घुम्नुहोस्, केही भन्नु पर्दैन। त्यसपछि त्यही वातावरण क्रिएट हुन्छ यो। अनि त्यो शिक्षकलाई किन लाग्छ यो अभिभावक किन आयो, तपाईँहरू केही बोल्नु पर्दैन, उसको दिमागमा त्यही काम गर्छ। अनि त्यहाँ अरू देख्ने मान्छेले पनि त्यही निर्माण हुन्छ, होइन, यो किन आइरहेछ, यसको गतिविधि किन भन्ने हुन्छ। त्यसले गर्दा हाम्रा विद्यार्थीहरू सक्षम हुन्छन्। मैले तपाईँहरूलाई यति थोरै कुरा राखेँ।
आजसम्म यो विद्यालयलाई यहाँसम्म ल्याउन अहोरात्र खटिनुहुने आदरणीय व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय राजनीतिक दलका सहकर्मी साथीहरू, सँगसँगै यस विद्यालयमा पठन पाठन गराउनुहुने सम्पूर्ण शिक्षक शिक्षिका ज्यूहरू, उपस्थित हुनुहुने अभिभावक ज्यूहरू, जसले यो विद्यालयलाई यहाँसम्म ल्याउनलाई अहोरात्र आफ्नो छोराछोरीलाई यहाँ पठाएर यो विद्यालयलाई यहाँसम्म ल्याउनको लागि जुन एउटा मेहनत गर्नुभएको छ, तपाईँ सम्पूर्ण अभिभावक ज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, उपस्थित आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा तारकेश्वर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। धेरै कुराहरू गरिराख्नु पर्ने छैन, अगाडि बोल्ने वक्ताहरूले सबै कुराहरू राखिसक्नु भएको छ। तारकेश्वर नगरपालिकाको सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर चेन्ज गर्नको लागि जुन एउटा नगरपालिकाले एउटा कदम चालेको छ, यहाँहरू सम्पूर्णलाई अवगत नै छ, सम्पूर्णलाई थाहा नै छ। लगानी मात्रै गरेर सबै कुराहरू चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन। जुन एउटा चाहिँ लगानी गर्दै गर्दा पनि जुन जुन ठाउँबाट जसले मेहनत गर्नुपर्ने हो, जसले आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने हो, त्यो जिम्मेवारीहरू वहन गर्न सकेन भने लगानी बालुवामा पानी हालेको जस्तै हुन्छ। आदरणीय सर म्यामलाई पनि यो चाहिँ ध्यान आकर्षण गराउन चाहे र अभिभावकज्यूहरूलाई पनि भन्न चाहे। र पहिलो कुरा चाहिँ हामीले सामुदायिक विद्यालयमा पढाउने भन्ने बित्तिकै बाहिरबाट आएर बसोबास गर्ने, माइग्रेट भएर आएर बसोबास गर्ने, अनि एकदमै लो ग्रेडिङ, लो क्वालिटी, जसको चाहिँ आय स्रोत एकदम कम छ, न्यून छ, जो चाहिँ एक छाक खाना लाउन पनि गाह्रो छ, एउटा गरिब छ भन्ने एउटा बुझाइ जुन छ, जबसम्म त्यो बुझाइलाई सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरू चाहिँ गरिबको बच्चा मात्रै हो, एउटा बाहिरबाट आउनेले पढाउने ठाउँ हो भन्ने एउटा चाहिँ जुन संस्कार छ, जुन बुझाइ छ, त्यसलाई चेन्ज गर्न नसक्दासम्म सामुदायिक विद्यालयमा जति लगानी गरे पनि त्यो विद्यालय विद्यालय हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यसैले हाम्रो फर्स्ट कन्भिन्सिङ भनेको यहीँको स्थानीय स्तरमा बसोबास गर्ने आदरणीय व्यक्तिहरू जो यो विद्यालयसँग व्यवस्थापन समितिमा बस्न खोज्नुहुन्छ, जो टिचरहरू हुनुहुन्छ, जो यहाँ काम गर्न खोज्नुहुन्छ, तर आफ्नो बच्चाहरू चाहिँ संस्थागत विद्यालयमा पठन पाठन गर्न पठाउनुहुन्छ, उहाँहरूले पहिला ध्यान दिनु पर्यो। यो विद्यालयमा मैले पढाएको विद्यालयमा शिक्षाको गुणस्तर, शिक्षाको क्वालिटी चाहिँ ठिक छ है, मैले मेरै विद्यालयलाई माया गर्नु सक्नुपर्छ भन्ने चेन्ज नहुँदासम्म यो सामुदायिक विद्यालयमा राज्यले लगानी, स्थानीय तहले लगानी गरेर हामी जति चर्को भाषण गरे पनि, चर्को नारा बोले पनि गर्न केही सकिँदैन मलाई लाग्छ। त्यसैले पहिला हामी नै सुध्रिनु जरुरी छ। मैले पटक पटक भन्ने गरेको छु, नगरपालिकाको एउटै चाहना हो सामुदायिक विद्यालयलाई संस्थागत विद्यालय स्वरूपसम्मको बनाउने, जुन संस्थागत विद्यालयहरूले बाहिरको विद्यालयसँग कम्पिटिसन गर्नुपर्छ भन्ने हाम्रो एउटा जुन उद्देश्य छ, सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक साथीहरूले पनि बुझ्नुहुनेछ भन्ने कुराहरूलाई यहाँ राख्न चाहन्छु। र अर्को कुरा चाहिँ अघि जुन हाम्रो ड्रेसको कुराहरू मेयर साहबले थोरै निकाल्नु भएको थियो, सामुदायिक विद्यालयलाई चेन्ज गर्नको लागि र एउटै गुणस्तर पनि एउटै र सामुदायिक विद्यालयमा पढ्ने भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा एकरूपता होस्, क्रिटिसाइज नहोस् भन्ने हिसाबले तारकिशोर नगरपालिकाले यसपालि सबै सामुदायिक विद्यालयलाई त्यसको विद्यालयको लोगो बाहेकको ड्रेस कोड चाहिँ एउटै गर्ने जुन उद्देश्य लिएर हिँडेको छ, यहाँहरू सबैको सहकार्य रहन्छ होला भन्ने बुझाइ छ। हामी काम गर्छौँ भनेर हिँडेको छौँ, जसले काम गर्छु भनेर हिँडेको हुन्छ उसको विरोध हुन्छ। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, मैले मेयर साहबसँग भनेको छु, केही फरक पर्दैन, डिफ्रेन्ट मिडियामा आउँदै गर्दा, विभिन्न सोसियल सेक्टरमा लेख्दै गर्दा हामीलाई कुनै समस्या छैन। हामी गुणस्तरयुक्त काम गरिरहेको छौँ, हामी नीति नियमलाई पालना गरेर काम गरेको छौँ र एउटा जुन चाहिँ ऐन कानुनलाई मर्यादामा राखेर काम गरेका छौँ भने कसैले क्रिटिसाइज गर्दामा केही फरक पर्दैन भनेर हामीले हाम्रो जनप्रतिनिधि साथीहरूलाई कोअपरेट पनि गर्ने गरेका छौँ। त्यसैले देख्नुभएको होला यहाँहरूले कतिपय कुराहरू सामुदायिक विद्यालयमा यति लगानी गर्यो, यसो गर्यो, उसो गर्यो, यस्तो कुरामा चाहिँ सरकारी प्रति जग्गाहरू चाहिँ बाटो चाहिँ भएको बाटोहरू भत्कायो, यो हामीले किन गरिरहेछौँ भने यो सबै कुराहरू चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र रहेको कुराहरू हो। अघि त्यहाँ सरसँग कुरा गर्दै गर्दा यो वालको विषयमा पनि कुरा उठेको थियो। त्यसैले हामीले एउटा बुझ्नुपर्ने के हो भने काम गर्नुपर्छ, राम्रो काम गर्नेलाई विरोध गर्छ, जसले काम गर्दैन एउटै मात्रै प्रश्न उठ्छ किन काम गरेन भन्ने, जसले काम गर्छ 100वटा प्रश्न उठ्छ कि कसरी गर्यो, कहाँबाट गर्यो, किन गर्यो। त्यसैले पनि यो एउटा नेपाली उखान भनिन्छ, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तो गरी हामीले चेन्ज शैक्षिक क्षेत्रमा चेन्ज गर्नुपर्छ भनेर लागेका छौँ, गर्छौँ र यहाँहरूको सहकार्य सँगैसँगै रहनेछ भन्ने अपेक्षा पनि लिएको छु। र यो विद्यालय सामुदायिक विद्यालयलाई संस्थागत विद्यालयसम्म पुर्याउनको लागि जुन टिचर दरबन्दीका कुराहरू छ, सेक्युरिटीका कुरा, सेक्युरिटी गार्डका कुराहरू छ, दरबन्दी मिलानको कुराहरूदेखि लिएर चाहिँ तहगत शिक्षकका कुराहरू छ, सब्जेक्ट वाइज शिक्षकका जुन कुराहरू छ, यसलाई नगरपालिकाले मिट गर्नेछ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। जुन एउटा चाहिँ 500 एबोभ विद्यालय भएको सामुदायिक विद्यालयमा चाहिँ एक नर्सको अवधारणाको कन्सेप्टलाई अगाडि बढाएको छ, यो सबै कुराहरू नगरपालिकाले गर्दै गर्दा बेलामा यहाँको पनि शिक्षक साथीहरू सँगसँगै अभिभावकज्यूहरूले पनि यो विद्यालयलाई विश्वास गर्ने वातावरण चाहिँ बनाउनु पर्छ भन्ने कुराहरू यहाँहरू सामु राख्दै 2081 सालको आगमन हुन हुन लागिसकेको छ। 2081 सालमा डेपुटी मेयर हुँदै रहनेछ भन्ने प्रतिबद्धताका साथ आफ्नो भनाइहरूलाई यहीँ नै टुङ्ग्याउँछु। नमस्कार, जय तारकिशोर।
आएर आजका विशेष अतिथि उपमेयर सिर्जना बुर्लाकोटीज्यूबाट चाहिँ आफ्नो सम्मान तथा कदर पत्र लिइदिनु हुनेछ। र म
देवेन्द्र अधिकारी सर, रश्मिता ढकाल, यादव प्रसाद फयाल, जानुका थापा, ए खै रश्मिता यो उल्टो पर्यो होला।
यता यता मिस। ए यादव सर एकछिन
सर,
यता सर।
जानुका थापा, निर्मला दाहाल, पुष्पराज पन्थी, अगाडि आइदिनु होला। ओमाया गुरुङ, पूर्ण नेउपाने,
पुष्प सर, पुष्प सर यता। स्माइल है सर, खोइ हाँसेको छैन तपाईँ, डोडे डोडे हुनुहुन्छ यार अहिलेदेखि। मिस यता है, मिस अलि अलि स्माइल मिस।
रामबाबु फुयाल,
ल मिस यता।
टिका प्रसाद सिमखडा,
जे आयो आयो। सर अलिकति यता, अलिकति अलिकति सर। मिस यता, मिस मिस यतापट्टि। पखै मिस यता। कल्पना मिस यता है। सर यता सर।
लक्ष्मी कालीजी,
यता यता यता, कहाँ उता हेरे।
आसमा थापा।
सर स्माइल अलिकति थोरै यता, अलिकति पऱ्यो यो हो क्या। यता ल उहाँसँग यता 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 हेलो। यता यता म्याम यता अलि स्माइल है।
खादा तथा प्रमाणपत्र वितरण गरिदिनु हुन म सिर्जना बुर्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अब।
विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू र सम्पूर्ण उपस्थितगणमा हार्दिक नमन गर्दै म एउटा यहाँहरू समक्ष नौलो प्रजातन्त्रमा भन्ने शीर्षक रहेको शार्दुल विक्रीडित छन्दमा रचना गरिएको मेरो कविता वाचन गर्ने यहाँहरू समक्ष अनुमति माग्छु। कविता यस प्रकार छ। बिक्छन् उच्च विवेक उन्नत कला सद्ज्ञान सञ्जालमा, जुड्छन् मानवता मनुष्य हितमा सङ्कष्टका धारामा, प्राणीका अधिकारको विषयमा आवाज उठ्छन् यहाँ, खोज्यौँ उन्नत धार पद्धति मिली भूस्वर्ग नेपालमा।
जङ्गे शासनयुत पद्धतिहरू ढालेर आयौँ वर, रोजी रोजी संस्कृत शानदार सुविधा ल्यायौँ सिमाना वर, राख्यौँ चाह बसन्त झैँ लहरिने यो देश नेपालमा, चिप्ला भाषण मात्र पुष्पित भए हाम्रो प्रजातन्त्रमा। नारामा समता थिए बहकियौँ लाग्यौँ पछाडि सबै, नेपाली परिवेश उन्नत हुने बन्दै सुमार्गी सधैँ। अग्ले उच्च अभाव गाउँ घरमा चर्को बेरोजगार झैँ, फुल्दैनन् किन कोपिला प्रगतिका हाम्रो प्रजातन्त्रमा। नौलो शासनले लिएन मनमा ऐश्वर्यको चिन्तन, गल्दैछन् दिनरात आखिर यहाँ समृद्धिका साधन। सत्ता साधकमा अहम बढिरह्यो यो वा कुनै त्यो पद, सुक्खा चिन्तनबाट मानिस बढे बिर्से मिलेको कद। अग्ला श्वेत हिमाल सुन्दर छटा छन् विश्वकै सुन्दर, डाँफे लाल गुराँसका वनबुटी नेपाल हाम्रो घर। अर्पेको छ हराभरा प्रकृतिले सञ्जीवनी छन् घना, चाहे झैँ किन छैन शासन नयाँ हाम्रो प्रजातन्त्रमा। लाजै ढाक्न हुँदैछ मुस्किल यहाँ, लज्जा हरायो कहाँ, हाम्रो शान र मानयुक्त गरिमा कसले छिपायो कहाँ। ताजा छन् सबमा विरासतहरू गाथा हिजैको आहा, छैनन् उच्च इमानयुक्त मनुभा नौलो प्रजातन्त्रमा। विषय विष झुलाउँछन् सहरले गल्ली तथा चोकले, पाल्छन् हिंस्रक दार चिन्तकहरू देख्दैन यो लोकले। कस्तो रोग पस्यो कठै सहरमा पच्दैन आलोचना, चिप्ला बात रुचाउने मगज छन् नौलो प्रजातन्त्रमा। चिप्ला बात रुचाउने मगज छन् नौलो प्रजातन्त्रमा। नौलो प्रजा।
सालमा यसको स्थापना भयो। त्यस दिनदेखि यसले ज्ञानको ज्योति छर्दै गयो। कोही बने डाक्टर र कोही बने पाइलट भए, कोही फेरि कोही विद्यालयमा शिक्षक पनि भए। यो ज्ञानको भण्डारले अन्धकारलाई तोडी तोडी पुनः पेसालाई अँगाली बसेका छन् कोही। धन्यवाद।
योभन्दा पवित्र स्थान मेरो लागि अर्को हुन सक्दैन, किनभने यही विद्यालयले नै मेरो भविष्य कोरेको छ। यही विद्यालयको पहिचान बोकेर म जुन जुन ठाउँमा पुग्छु, जहाँ जहाँ जे जे काम गर्छु, सबै ठाउँमा यो विद्यालयको नाम जोडिँदै गएको छ। र यो विद्यालयले नै हो मलाई असल संस्कार सिकाएको, असल शिक्षा दिएको र असल सङ्गतमा अगाडि बढ्नुपर्छ भनेर अगाडि बढाएको। आज म जुन स्थितिमा छु, जुन खालको चाहिँ मैले कामहरू गरिराखेको छु, यो सबैको श्रेय, यो सबै कुरा सफलताको श्रेय चाहिँ यो विद्यालय अनि मलाई चाहिँ शिक्षण गर्नुहुने मेरा आदरणीय गुरुवर्गहरू सबैमा जान्छ। र उहाँहरूलाई मैले पुनः सबैलाई मैले चाहिँ हृदयदेखि नै नमन गर्न चाहेँ। सबैजनालाई अभिवादन, नमस्कार।
व्यवस्थापन समिति सम्पूर्णको एउटा सम्पूर्णको महत्त्वपूर्ण योगदान रहने ठाउँ हो। यसमा विशेष गरी विद्यालय परिवारको महत्त्वपूर्ण भूमिका रहन्छ। विद्यालयको शैक्षिक गतिविधि, सिकाइ स्तरले विद्यालयको सम्पूर्ण गतिविधिको एउटा मार्गनिर्देशन गरिरहेको परिप्रेक्ष्य छ। यसभन्दा अगाडिमा यस साङ्ला बालकुमारी माध्यमिक विद्यालयले लिएको नतिजा कक्षा 8, कक्षा 10 मा प्राप्त गरेको शैक्षिक उपलब्धि भविष्यको लागि मार्गदर्शन हुन्। यस परिप्रेक्ष्यमा विद्यालय परिवार, विशेष गरी अभिभावक, विद्यार्थीले आफ्नो ठाउँबाट विभिन्न सुधार गर्नुपर्ने कुराहरू पनि विद्यमान छन्। ती सुधार गर्नुपर्ने कुराहरूमा सुधार गर्दै अझ अग्र रूपमा सिकाइ उपलब्धि हासिल गर्ने दिशामा यस विद्यालय अगाडि बढोस् भन्ने एउटा कामना व्यक्त गर्छु। शिक्षक एक हदसम्म विद्यार्थीको लागि क्रियाशीलता रहनुपर्ने हुन्छ। त्यस्तै गरी सरोकारवालाहरूले समय समयमा आएर विद्यालयमा पृष्ठपोषण प्रदान गरिरहनु पर्ने हुन्छ। सोही अनुसार एउटा विद्यालयमा पृष्ठपोषण प्रदान गर्ने हिसाबले अग्रसर भयो र सबैको सामूहिक भावना निर्माण हुन सक्यो भने विद्यालय नै साँच्चै नै परिवर्तन हुन्छ। विद्यालयमा एउटा सकारात्मक सोच अगाडि बढ्छ र विगतका शैक्षिक उपलब्धिलाई निरन्तरता दिँदै अझ अग्र स्थानमा लान यसको महत्त्वपूर्ण भूमिका हुन्छ, यसमा कुनै सन्देह रहेन। यसका लागि विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ, उहाँले आफ्नो तर्फबाट भूमिका निर्वाह गरिरहनु भएकै छ। उहाँको योजना र विद्यालय परिवारको एउटा समष्टिगत रूप हुन सक्यो भने यस विद्यालयले केही वर्षमै यस तारकेश्वर नगरपालिकाको एक उच्च योगदान गर्न सफल शैक्षिक उपलब्धिमा अगाडि बढ्न सक्नेमा कुनै सन्देह रहेन। सोही अनुसार विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति र सम्पूर्ण सरकारवाला पक्ष अगाडि बढोस् भन्ने एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा विभिन्न नृत्य गर्ने विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, सरोकारवाला पक्षहरू, विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति परिवार सबैलाई म हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्ता कार्यक्रमहरू सधैँ।
पेम्बा स्याम्बो तामाङ केजीमा, स्मृति बुढा एकमा। म यसै क्रममा अब फेरि तातो आलुमा प्रति अध्यक्षज्यूबाट, इसिए शिक्षकबाट जो जो सिफारिस भएका छन् तिनीहरूलाई म क्रमशः वाचन गर्दै जानेछु। र 2080 को अन्तिम परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूको पुरस्कार अब आउँदैछ। अब 80 साल हामीले यो साल 80 सालैदेखि कक्षा 9 सम्मका भाइ बहिनीहरूलाई पुरस्कार दिने व्यवस्था गरेका छौँ र त्यसको लागि म अब नाम लिँदैछु। र तेस्रा हुने मोनालिसा तामाङ, त्यस्तै कक्षा 8मा जाँदा प्रथम हुने, कक्षा 7बाट 8मा जाँदा प्रथम हुने सजिता तामाङ, प्रथम हुने सजिता तामाङलाई म पुरस्कार दिनको निम्ति अगाडि आउनको निम्ति अनुरोध गर्दछु। त्यस्तै द्वितीय हुने अनिल तामाङ र तृतीय हुने मनिषा तामाङ। त्यो रिजल्ट आइसकेको छैन, आएपछि हामी फर्स्ट सेकेन्ड थर्ड छुट्याउँछौँ र उनी ल सजिता तामाङ प्रथम हुने सजिता तामाङ, द्वितीय हुने अनिल तामाङ, तृतीय हुने मनिषा तामाङ। अब त्यस्तै गरेर म सन्देश सर र तृतीयमा ढोक्नुहोला। त्यस्तै 5 कक्षाबाट प्रथम हुने रश्मि तामाङ, द्वितीय हुने कोपिला उप्रेती, तृतीय हुने सबु मङ्ग्राती। 5 कक्षाबाट त्यहाँ भाइ बहिनीहरू सजग हुनको निम्ति रश्मि तामाङ प्रथम, द्वितीय कोपिला उप्रेती, तृतीय सबु मङ्ग्राती। अब त्यस्तै 4 कक्षाबाट प्रथम बुद्ध तामाङ, द्वितीय विशाल लामा, तृतीय डोल्मा तामाङ, फेरि तृतीय युनिका लामा। तिनजनाको बराबर अङ्क आयो, जिपिए 3.25, 3.25, यिनीहरू दुईजना चाहिँ बराबर छन्, डोल्मा तामाङ र युनिका लामा। बुद्ध तामाङ, विशाल लामा, डोल्मा तामाङ र युनिका लामा आए त नानीहरू। अरू अरू नानीहरूको छुट्यो भने पनि हामी पुरस्कार चढाइदिन्छौँ। अहिले नानीहरू सम्बन्धित बच्चाहरूले पुरस्कार ग्रहण गरे भने उनीहरूको हौसला बढ्छ भन्ने हो।
नानीहरूलाई सबैमा फर्स्ट, नाच्नमा पनि फर्स्ट, पढाइमा पनि फर्स्ट। आँचल तामाङ हो। ल दिपना तामाङ, सुमिना तामाङ र आँचल तामाङ। ल कति राम्रो नानीहरूलाई बधाई छ। त्यस्तै दुईमा दावा स्याङ्बो तामाङ, प्रथम हुने दावा स्याङ्बो तामाङ, द्वितीय हुने सुनिल तामाङ। ल दावा सुनिल तामाङ र किन्जल बुढाथोकी, खै किन्जल बुढाथोकी आयो? ल उहाँ किन्जल बुढाथोकीको कोही हुनुहुन्छ भने आए हुन्छ अगाडि, आमा हुनुहुन्छ आइदिए हुनु कृपया। किन्जल बुढाथोकीको आमा हुनुहुन्छ भने पनि आफ्नो छोराछोरीहरूको पुरस्कार लिन मिल्यो। र त्यस्तै यदि बच्चा आफ्नो बच्चाले पुरस्कार पाएन भने यहाँनिर हाम्रो सामु आएर तपाईँहरूले पुरस्कार लिन सक्नुहुन्छ है। आमाहरू, बुबा, अभिभावक को छ, दाजु दिदीले पनि मिल्यो। अब यस्तै गरेर ल पुरस्कार लिनको निम्ति अगाडि आइदिनु होला। के ल रचना लोहार प्रथम हुने, द्वितीय पेम्बा स्याङ्बो तामाङ र बिनुका। अब शिक्षक तथा कर्मचारीको नृत्यको लागि, शिक्षक तथा कर्मचारीको नृत्यको लागि मैले सजग रहन, विद्यार्थीको नृत्यको लागि पनि मैले अघि भनेको थिएँ, नानीहरू तयारी छ कि छैन, को तयारी छ त्यो भन्नु। हाम्रो विद्यालयले धन्यवाद। हामीले शिव भगवानको पशुपतिनाथको मन्दिर दिएर उहाँलाई बिदा गर्दैछौँ। धन्यवाद अध्यक्षज्यू तथा सन्तोष सर। फेरि फेरि पनि हाम्रो विद्यालयलाई बोलाएको समयमा आइदिनु होला। तपाईँलाई हामी आज बिदाई गर्दै फेरिको लागि पनि निम्तो दिँदैछौँ। कहाँ उपस्थित हुन सक्नु भएन, त्यसैले पदमबहादुर केसी सरको मायाको चिनो पनि हामी सन्तोष सरलाई नै पठाइदिँदैछौँ र सन्तोष सरले सुरक्षाका साथ पुर्याइदिनु हुनेछ तथा हामीले उहाँप्रति देखाएको सदा सहायता र सम्मानलाई पनि उहाँले सम्झाए। प्रतीक श्रेष्ठ। त्यस्तै तृतीय हुन निलो सदनबाट विनोद तामाङ भाइलाई मैले पुरस्कार लिनको निम्ति तयार अवस्थामा रहनु र बोलाए पनि। अब निलो सदनबाट प्रतीक श्रेष्ठ कसैलाई निलो सदनबाट प्रतीक श्रेष्ठ तिनीहरूले
मनाइरहँदाखेरि आजका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो विद्यालयबाट गइसक्नुभयो। आजका यसै नगरपालिकाका नगर प्रमुखज्यू विशिष्ट अतिथि हुनुहुन्थ्यो, हाम्रै नगरपालिकाका उपप्रमुखज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू पनि हुनुहुन्थ्यो, विभिन्न विद्यालयका प्रज्यूहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि गइसक्नुभयो। र हामीले यस विद्यालयले गरेका गतिविधिहरू के कस्ता गरेका छन्, आफ्नो बाबु नानीहरूको मूल्याङ्कनका लागि यहाँ उपस्थित भइराख्नुभएका सम्पूर्ण अभिभावकजीहरूमा म यसै विद्यालयको व्यवस्थापनको तर्फबाट न्यानो अभिवादनसहित नमस्कार टक्राउन दिनुभयो। यसमा सहयोग गर्नुहुने हाम्रा मिडियाकर्मी साथीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 2008 सालबाट आजका दिनसम्म यस विद्यालयले आरोह अवरोह गठन गर्दै पार गर्दै यस विद्यालयमा निरन्तर आफ्नो गुणस्तरीय शिक्षा दिन तल्लीन हुनुभएका शिक्षक शिक्षिका मित्रहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यस विद्यालयप्रति जुन आफ्नो अहम भूमिका निर्वाह गर्नुभएको छ त्यसका लागि म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस विद्यालयमा हामीले आजका कार्यक्रम जुन गरिरहेका छौँ, मलाई लाग्छ यो हाम्रो जयन्ती मनाउने क्रममा यो धेरै अगाडि हामीले मनाएका थियौँ र आज हामीले मनाइरहेका छौँ। यसमा केही व्यक्तित्वहरू पनि छुट्नु भएको छ। हामीले पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई सम्मान गऱ्यौँ, पूर्व प्रहरीहरूलाई सम्मान गऱ्यौँ, प्रहरीज्यूहरू सम्मान गर्ने क्रममा हाम्रो पूर्व प्रहरी मिरा ढकालज्यू छुट्नु भएको छ। हामी उहाँलाई पनि मैले यहाँबाट सम्बोधन गरेँ र त्यसै क्रममा केही स्वर्गीय भइसक्नु भएको छ, भरत प्रसाद गुरागाई पनि हुनुहुन्थ्यो, उहाँ पनि स्वर्गीय भइसक्नु भएको छ। र हाम्रो मिरा ढकालज्यूलाई हामीले यहाँ अहिले त्यहाँ छुटेको कारणबाट मैले सम्बोधन गरेँ। र अबका दिनहरूमा मलाई लाग्छ हामीले यो जयन्ती, यो विद्यालयको वार्षिक उत्सव मनाउने क्रममा र अभिभावक दिवस मनाउने क्रममा यहाँबाट जसले सहयोग गरिराख्नु भएको छ सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस विद्यालयमा आफ्ना बाबु नानीहरू पढाएर।